नमस्कार, कार्यक्रम जनपरिमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री कर्ण थापासँग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोभी पापीले पार्टी विभाजन गर्न सक्ने र त्यो षड्यन्त्र भइरहेको भन्ने जुन किसिमको कुरा गर्नुभयो, यो सँगै नेकपा एमालेभित्र तरङ्ग उत्पन्न भएको छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी पुनर्गठनको विषय उठाएसँगै यो विषय उहाँले इङ्गित गर्नुभएको छ कि नेकपा एमाले विभाजनको बाटोतर्फ अगाडि बढ्दैछ या पार्टी पुनर्गठनको बहस भएको हो त? नेकपा एमाले अहिले कुन अवस्थामा छ? पार्टी अगाडि कसरी बढ्नुपर्छ? पार्टीका नेता कार्यकर्ताहरूको बुझाइ के छ त? अब नेकपा एमालेको आगामी कार्ययोजना के छ? यो विषयमा विशेष कुराकानी गर्छौँ। यो सँगै सरकारको यो जुन कार्यशैली र अहिलेसम्म सरकार यो अवस्थासम्म आइपुग्दाखेरि नेकपा एमालेको नेताहरूले यसलाई कसरी हेर्नुभएको छ, विशेषतः सरकारको उपलब्धि, कार्य सम्पादन, कार्ययोजना लगायतका विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सबैजनालाई कार्यक्रममा आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब पार्टी अध्यक्ष केपी शर्मा ओलीले सिधै भन्नुभएको छ, लोभी पापीले पार्टी विभाजन गर्न सक्ने षड्यन्त्र बुनिरहेका छन् भनेर भन्दै हुनुहुन्थ्यो। त्यो षड्यन्त्र गर्ने लोभी पापीमध्ये तपाईँ हो कि होइन?
उहाँले त्यस्तो भन्नुभएको छ भने त्यो गैर जिम्मेवार अभिव्यक्ति हो। नेकपा एमालेमा गम्भीर बहसहरू चलिरहेका छन् अहिले। पार्टीको नेतृत्व पनि परिवर्तन गर्नुपर्छ, पार्टीका हाम्रा निर्णयहरू र हाम्रा नीतिहरूमा पनि पुनर्विचार गर्नुपर्छ, पुनर्समीक्षा गर्नुपर्छ र पार्टीलाई पुनर्गठन गरेर विचारले, कार्यशैलीका हिसाबले, नेतृत्वका हिसाबले नयाँ प्रकारको नेकपा एमाले, अहिलेको समयअनुसारको नेतृत्व गर्ने नेकपा एमाले बनाउनुपर्छ भन्ने एकदम औपचारिक गम्भीर बहसमा नेकपा एमाले छ। यस्तो बेलामा मैले भन्न मिल्ने र सक्ने कुरा के हो भने आरोप प्रत्यारोप लगाउने होइन, तथ्य तथ्याङ्कमा गएर पार्टीले हिजो कुन कुन प्रकारका निर्णयहरू गर्यो, त्यो निर्णयलाई जनताले कसरी ग्रहण गरे, विगतदेखिको हामीले समीक्षा गर्नु पर्यो। 48 सालको निर्वाचन, 51 सालको निर्वाचन,
होइन, समीक्षा कर्ण सर, एउटा प्रश्न गरिहालेँ। तपाईँले समीक्षा गर्ने कुरा त छँदैछ, एउटा चाहिँ कार्यदल पनि बनेको छ गरे होइन, रामबहादुर थापा बादलको चाहिँ नेतृत्वमा। अब त्यो विषय एउटा छँदैछ। उहाँले त सिधा भन्नुभएको छ, पार्टी अध्यक्षले अरूले भनेको भएको, तपाईँले भनेको भए, अर्काले भनेको भए एउटा विषय हो, तर पार्टी अध्यक्षले नै पार्टी विभाजन हुन सक्ने खतरा छ, त्यो षड्यन्त्र बुन्दैछन् लोभी पापीले भनेपछि उहाँले यत्तिकै हावाको भर त पक्कै भन्नु भएन होला। भनेको त नेकपा एमाले विभाजन हुँदैछ।
होइन, नेकपा एमाले कुनै पनि विभाजन हुँदैन। नेकपा एमालेमा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा विकृत सोचलाई मैले तपाईँलाई जोडेर म अध्यक्षले अभिव्यक्ति दिनुभयो भन्ने कुरासँग म जोड्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलन दुइटैमा भिन्न मत, असहमत पक्ष या पार्टीभित्रका बहसलाई स्वस्थ ढङ्गले सञ्चालन गरेर सही निष्कर्षमा पुर्याउने भन्दा बहस नगर्ने, आरोप प्रत्यारोप लगाउने, विरोध गर्ने, एकअर्काको भर्त्सना गर्ने, निन्दा गर्ने, प्रशंसा गर्ने, यस प्रकारका प्रवृत्तिहरू नेपालको वाम लोकतान्त्रिक आन्दोलनमा हामी देख्छौँ। पुष्पलाल जस्तो मान्छेलाई गद्दार पुष्पलाल भनेर घोषणा गर्यो नेपालकै कम्युनिस्टहरूले। अहिले आएर ती सबै कम्युनिस्टहरू जसले गद्दार पुष्पलाल भनेर पुस्तक लेख्नुभयो, उहाँहरूले पनि त्यो गलत रहेछ भनेर भन्नुभयो र अरूहरूले पनि पुष्पलालले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा एकदमै महत्त्वपूर्ण योगदान गर्नुभएको थियो र उहाँको आफ्नो योग्यता, क्षमता, अनुभव सम्पूर्ण रूपमा राष्ट्रका निम्ति नै समर्पित गरेको एउटा महान राजनीतिज्ञ हुनुहुन्छ भनेर अहिले त्यो निष्कर्षमा पुगेका छन्। त्यसै गरिकन नेपाली काङ्ग्रेसमा पनि अनेक किसिमका आरोप प्रत्यारोपहरू भए, होइन?
भने तपाईँ यो भन्नु खोजेको के, जस्तो एमालेमा केपी शर्मा ओलीको योगदान छ, या एमालेमा अहिले केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्ने पङ्क्ति ठुलो देखिन्छ, भनेको मतलब एमालेमा केपी शर्मा ओली चाहिन्छ निर्विकल्प भन्ने सङ्केत हो कि तपाईँ के हो यसमा?
होइन, त्यस्तो होइन।
किनकि तपाईँले मदन पुष्पलालको उदाहरण जोडेर भन्नुभयो नि।
त्यो मैले के भनेको भने एउटा गैर जिम्मेवार एउटा चिन्तन प्रवृत्ति चाहिँ विकास भइराखेको छ भनेको। अब हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले पनि अहिले बहस जेमा केन्द्रित छ, हामीले गरेका कामहरू, हामीलाई प्राप्त भएको जनसमर्थन, उहाँले प्रदान गरेको नेतृत्व, मैले यी कामहरू गरेँ, मैले ठिक गरेको छु, म असल छु, म राम्रो छु, म फेरि पनि नेतृत्व दिन तयार छु, सक्षम छु भन्न उहाँले पाउनुहुन्छ। तर कसैलाई दोषारोपण गरेर अथवा पार्टी विभाजन हुन्छ, अब यो पार्टीमा चाहिँ मैले जे जे कुरा विश्लेषण गर्छु, मैले व्याख्या गरे अनुसार चल्ने मान्छे पार्टीमा बस्नु, अब इच्छा नभएकाले नबस्नु भन्ने प्रकारका अभिव्यक्ति या पार्टी विभाजनको त्रास देखाएर पार्टीलाई सच्चिन नदिने, सुध्रिन नदिने, सही बाटामा जान नदिने प्रकारका यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन। यस्ता गैर जिम्मेवार अभिव्यक्तिहरू विगतदेखि निरन्तर रूपमा चलेका छन् मैले भन्न खोजेको।
तर उहाँले चाहिँ नेतृत्वको विकल्प खोज्नलाई कारवाही गर्ने भन्नुभएको छ भने मतलब अहिले चाहिँ उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल पनि पार्टी पुनर्गठन गर्ने विषयमा गम्भीर छलफलमा हुनुहुन्छ भन्ने कुरा बाहिर आएको छ।
अब त्यो कुराको अन्त्य हुनुपर्छ कि
मतलब अब केपी शर्मा ओलीलाई के अब उहाँको विकल्प खोज्नेवाला हटाउने हो एमाले?
होइन। मैले त सुरुदेखि नै नेकपा एमाले कसरी चल्नुपर्छ, नेकपा एमालेभित्र कस्ता समस्याहरू प्रकट भए त्यसबारेमा विधान महाधिवेशनमै मैले फरक मत राखेका थिएँ।
फरक मत राख्नु भएको तपाईँलाई अलिकति
पहिलो कुरा म तपाईँलाई के भन्छु भने अहिले नेकपा एमालेभित्र मैले गरेको विश्लेषणमा सिङ्गो नेकपा एमाले त्यहाँ आइपुगेको छ।
आइपुग्यो
त्यो हिजै आइपुग्नु पर्थ्यो। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली उहाँले नै त्यो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मान्यताको मूल नेता उहाँ हुनुहुन्थ्यो।
भनेको अहिले शङ्कर पोखरेल त जो केपी शर्मा ओलीको एउटा खम्बा भएरै आउनुभएको हो नि होइन, तर अहिले उहाँले पनि पार्टी पुनर्गठन गर्नुपर्छ या केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भन्ने लाइनमा आउँदै गर्दाखेरि तपाईँले हिजो भन्नुभयो भने तपाईँले चाहिँ त्यो विचार राख्दै गर्दा तपाईँमाथि के किसिमको चाहिँ अमर्यादित व्यवहार भयो जुनले गर्दा तपाईँ निराश भएर फर्किनु पर्यो, तपाईँलाई बोल्ने समय दिएन, तपाईँको फरक मतलाई दर्ज गरिएन, तपाईँले त्यस्ता गुनासा गर्दै आउनु त्यो प्रत्यक्ष देखियो भने त पार्टी अहिले चाहिँ कडा थापाले भनेको लाइनमा आइरहेको छ।
मैले त्यो कुरा तपाईँ मान्नुहोस् भनेको थिएँ। मैले
खुसी लागिरहेको छ तपाईँलाई त्यसो भएदेखि
मेरो फरक मत जे मैले प्रस्तुत गरेको थिएँ र मेरो औपचारिक रूपमा दर्ज पनि भएको छ, दर्ज नभएको होइन, त्यो दिन मलाई विधान महाधिवेशनमा बोल्न नदिएको हो, निर्णय बोल्न दिने भएको, तर पार्टी अध्यक्षले नै रोक्नुभयो।
गर्नुभयो हो।
म अब यस्ता यो अलिकति प्राविधिक विषयमा भन्दा पनि पार्टीभित्र फरक मतलाई जहिले पनि पुँजीका रूपमा एउटा भोलि त्यो ग्रहण गर्न सकिने विचारका रूपमा सम्मान गर्ने हाम्रो प्रचलन छ। सातौँ राष्ट्रिय महाधिवेशनकै बेलामा केपी शर्मा ओलीले एउटा फरक दस्तावेज प्रस्तुत गर्नुभयो, सातौँ राष्ट्रिय महाधिवेशनले स्वीकार गरेन, उहाँले त्यो बेलामा स्थगन गर्नुभयो र आठौँ राष्ट्रिय महाधिवेशन अगावै उहाँको विचार पार्टीले ग्रहण गर्यो। त्यो सन्दर्भलाई जोडेर म के भन्न चाहन्छु भने नेकपा एमालेको पन्थी सबै नेताहरू सबैलाई पनि मेरो आग्रह छ, मेरो फरक मत जुन मैले प्रस्तुत गरेको थिएँ त्यो फरक मत अब पढ्नुहोस्। अहिले जे जे विषयमा खुद्रे रूपमा कसैले कुनै विषय, कसैले कुनै विषय, कसैले कुनै विषय यी कमजोरीहरू भए भनेर जो भन्दै हुनुहुन्छ, मैले समग्रमा त्यो विषयको त्यहाँ साङ्गो पाङ्गो चर्चा गरेको छु।
कडा सर, तपाईँले त्यो फरक मत राखेको कुरालाई चाहिँ होइन, त्यही विषयलाई तपाईँ जोड्नु खोजे
त्यसैले म टुङ्ग्याउँछु है, पहिले टुङ्ग्याउँदिनु। अनि त्यसो भएको हुनाले त्यसमा आउँला।
ओके।
अब त्यसमा हिजो त्यो विषयवस्तुलाई स्थापित गर्ने नेता हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो र त्यही विचारको पक्षको हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेलले पनि त्यही विचारमा उभिएको मान्छे हो, त्यही विचारमा उभिनु भएको विष्णु पौडेल हो, त्यही विचारमा उभिनु भएको हाम्रो प्रदीप गेवालीहरू हो। अर्थात् जो अहिले शीर्ष स्थानमा जो नेताहरू हुनुहुन्छ, कति मान्छे त पदीय हिसाबले अहिले नयाँ मान्छेहरू जो जुनियर मान्छे पनि आउनु भएको छ, तर पार्टीभित्र विचार निर्माण गर्ने सन्दर्भमा महत्त्वपूर्ण योगदान गर्ने सबै मान्छेहरूको त्यो साझा निष्कर्ष थियो। त्यो साझा निष्कर्षमा हिजो केही मान्छेहरू अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल या विष्णु पौडेल या प्रदीप गेवालीहरू जति हुनुहुन्छ उहाँहरू चाहिँ त्यसबाट त्यसलाई ग्रहण गर्ने कुरामा चुक्नुभयो। अनि म चाहिँ त्यो बेलामा त्यसको पक्षमा दृढतापूर्वक उभिएँ।
त्यो यसरी भन्न मिल्यो होइन त, तपाईँले भनेको कुरालाई मैले भनेको के अरे शङ्कर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली लगायतका नेताहरू तपाईँले फरक मत राखेको विषयलाई त्यति बेलै पार्टीभित्र घनीभूत छलफल चलाएको भए आज नेकपा एमाले जुन हविगत भयो नि त्यो हविगत हुँदैन थियो कि भन्ने कुरामा चाहिँ अहिले तपाईँलाई आभास भइरहेको छ, ताकि त्यो यदि सुनवाई भइदिएको भए, छलफल चलाइदिएको भए।
अनि म बडो विश्वासका साथ के कुरा भन्न चाहन्छु भने यी जति घटनाक्रमहरू भए अहिले नेकपा एमाले जुन स्थानमा पुगेको छ, अहिले जुन जनसमर्थन गुमाएको छ, यस ठाउँमा नेकपा एमाले आउँदैन थियो, एउटा कुरा। दोस्रो कुरा तपाईँलाई के भन्छु भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको जुन व्यक्तित्व थियो, जुन उहाँप्रतिको सम्मान थियो, समर्थन थियो जनताको, त्यो त ग्यारेन्टीका साथ भन्न सकिन्छ कि उहाँले त्यो कुरालाई 2 वर्ष अगाडिको कुरा थियो नि त त्यो त, होइन। उहाँले 70 वर्षको उमेर 2 कार्यकाल गरिसकेपछि तेस्रो कार्यकाल चाहिँ के अरे पदाधिकारीमा लड्न नमिल्ने त्यो व्यवस्था गरेका थियौँ नि त हामीले, त्यसलाई पालना गरेको भए उहाँ आज त सबैले हाई हाई गर्ने, जसरीकन कुनै बेलामा KP Oli I love you भन्ने युवाहरू थिए, वृद्धहरू थिए, विभिन्न व्यवसायमा लागेका मान्छेहरू थिए, उहाँलाई नचिनेका मान्छेहरू धेरै उहाँको हाई हाई गरिराखेका थिए।
त्यसलाई पालना गरेको भए।
आज उहाँलाई नजिकबाट चिन्ने मान्छेहरू पनि हाई हाई होइन, अब त्यो शब्दावली प्रयोग गर्न राम्रो हुँदैन भनेपछि उहाँको त्यो हिजोको इमेज जुन थियो त्यो इमेज बिग्रियो।
होइन, सिधा रूपमा केपी चोर देश चोरका नारा लगाए नि।
त म उहाँको अथवा विभिन्न जो सुन्नै सकिँदैन, जो सुन्न
हिजो केपी ओली I love भन्ने मान्छेहरू नै लाउन थाले नि।
नसकिने प्रकारका नाराहरू पनि हामीले सुन्नु पर्यो आज। भनेपछि म कुनै पनि व्यक्तिको योगदानलाई सम्मान गर्न चाहन्छु जहिले पनि। त्यो सम्मान गर्नका निम्ति व्यक्ति पदमा रहिरहेर मात्रै मान्छेको सम्मान हुँदैन।
म अलिकति
शक्तिमा टिकिरहनका निम्ति कोसिस गर्यो भने भएको सम्मान गुम्छ। ऊ सही मान्यतामा, सही मूल्यमा, सही विचारमा छ भने पद नहुँदा पनि त्यसको सम्मान बढ्छ।
म अझै एउटा कुरा सिमाउन लागेको चाहिँ के हो भने बाहिर चर्चा आइरहेको छ नि यति बेला, ताकि अब उपाध्यक्ष र महासचिव नै पार्टी पुनर्गठनको पक्षमा लागेपछि अहिले केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भनेर नेकपा एमालेका बहुसङ्ख्यक पदाधिकारी या चाहिँ केन्द्रीय सदस्यले त्यो सुझाव दिइरहेको भन्ने कुरा आइरहेको छ। यो हिसाबले पार्टी विभाजन उन्मुख हुने हो कि भन्ने चिन्ता पनि कतिपय देखिँदो रहेछ। मतलब तपाईँहरूलाई आएको सूचना अनुसार एमाले विभाजन हुन्छ कि हुँदैन?
हुँदैन।
सिधा दौडु चलिरहेको छ अहिले।
त्यसमा एमाले अझ सुदृढ हुन्छ, अझ बढी एकताबद्ध हुन्छ र त्यसको विगतदेखिको अलिकति मात्रै चर्चा गरौँ, बढी लामो गर्दिनँ म।
प्लिज।
एमालेमा को मान्छे नेता बन्यो, प्रतिस्पर्धा गरेका कारणले को पराजित भयो भन्ने कारणले त एमाले विभाजन नहुने मान्यता बोकेको पार्टी हो नि त। आठौँ राष्ट्रिय महाधिवेशनमा केपी ओली पराजित हुनुभयो, झलनाथ खनाल जित्नुभयो, एमाले विभाजन त भएन, झन् सुदृढ भएर अगाडि बढ्यो। त्यही बिचमा नौ राष्ट्रिय महाधिवेशनभन्दा अगाडि केपी ओली संसदीय दलको नेतामा जित्नुभयो, अध्यक्ष भइरहेको झलनाथ खनाल पराजित हुनुभयो, एमाले बिग्रेन। नौ राष्ट्रिय महाधिवेशनमा केपी ओली अध्यक्ष जित्नुभयो, माधव नेपाल पराजित हुनुभयो, एमाले विभाजन भएन। झन् त्योभन्दा पछि सिँगै कम्युनिस्ट आन्दोलनलाई एक बनाएर अगाडि बढ्यो र पछिल्लो अवधि एउटा कस्तो रह्यो भन्ने दुःखद पनि रह्यो होइन। जो मान्छेहरू पार्टीभित्र छन्, पार्टीभित्रै सङ्घर्ष गर्ने, त्यहीँभित्र टिकेर लडेर अगाडि बढ्ने स्थिति पनि रहेन, त्यहाँ पनि कमजोरी रह्यो। टिक्न नदिने प्रकारको ढङ्गले व्यवहार गर्ने एउटा प्रवृत्ति विकास भयो, हो त्यो पनि राम्रो भएन। त त्यसै कारणले त मैले फरक मत राखेको छु भनेको छु नि,
तपाईँ चाहिँ फेरि तपाईँ कसरी टिकिरहनु भएको छ? ताकि भीम रावलले त्यहाँ सङ्घर्ष गर्नुभयो, उहाँ पनि त्यहाँबाट हट्नै पर्ने अवस्था आयो। घनश्याम भूषालले त्यहाँ सङ्घर्ष गर्नुभयो, फरक मत राख्नुभयो, त्यहाँ बहस चलाउनु भयो, तपाईँको जसै गरी फरक मत राख्दाखेरि उहाँ नै टिक्ने अवस्था रहेन। तपाईँ चाहिँ कसरी टिक्नु भएको छ त्यहाँ?
त्यो कमजोरी रह्यो उहाँहरूको पनि कमजोरी रह्यो। र म चाहिँ मूलभूत रूपमा के भन्छु भने पार्टी सञ्चालनको र पार्टीको नेतृत्वले गर्ने व्यवहार पनि यससँग जोडिएको छ। त्यसैले हामीले त पार्टी जीवनको लोकतान्त्रिकरण भनेका छौँ नि। पार्टी जीवनको लोकतान्त्रिकरणको त्यो मान्यताले के भन्छ भने तपाईँको फरक मत तपाईँले राखेका कारणले तपाईँमाथि दुर्व्यवहार गर्न मिल्दैन, तपाईँलाई जिम्मेवारीबाट वञ्चित गर्न मिल्दैन, तपाईँको अपमान गर्न मिल्दैन। पार्टीभित्र त मतको न अन्तर भयो, जिम्मेवारी त उसको योग्यता, क्षमता र उसको अनुभव र योगदानका आधारमा दिनुपर्छ, त्यो भन्छ कि जबजको त्यो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण हो। अनि त्यो कुरा चाहिँ उहाँहरूले मान्नु भएन। हाम्रो अध्यक्षले गल्ती गर्नुभएको के हो त भन्दा पार्टी जीवनको लोकतान्त्रिकरणका मूल्य र मान्यताहरूलाई उहाँले समाप्त गरिदिनु भयो, पार्टी प्रणालीलाई कमजोर बनाउनु भयो। निर्णय प्रक्रिया भनेको चाहिँ अब जुन लोकतान्त्रिक ढङ्गले गर्ने थियो, सम्पूर्ण अधिकार आफ्ना हातमा लिनुभयो। मूल्याङ्कन प्रणाली ध्वस्त भयो, सामूहिक नेतृत्व प्रणाली भएन, एकल नेतृत्व भयो। उहाँले जे भन्नुभयो त्यही जबज, उहाँले जे गर्नुभयो त्यही निर्णय। अब उहाँले आज एउटा निर्णय गर्नुभयो, भोलि अर्को निर्णय गर्नु भएपछि अघिल्लो दिन पनि ठिक छ भन्ने समर्थन गर्ने, पछिल्लो दिन बदलेको निर्णय पनि ठिक छ भन्ने, यस्तो स्थिति भयो नि त, होइन?
त्यो त फेरि अरू नेता कार्यकर्ताको पनि दोष होला नि, किनकि उहाँहरूले पनि अध्यक्षले जे भन्यो त्यसलाई नै मानेर हिँड्नुपर्छ भन्ने उहाँलाई चाहिँ पुरै भनौँ न उनीहरूले चाहिँ नेतृत्वले जे भने मान्नुपर्छ भनेर चाहिँ उहाँको त्यसरी चाहिँ पछाडि लागेर जसले उहाँलाई बोकेर हिँड्नु तिनीहरूको नि गल्ती होला नि।
सही कुरा गर्नुभयो। मैले त त्यही भनिराखेको छु नि त। पार्टीको मान्यता के थियो भन्दाखेरि आफू विश्लेषण आफूले गर्ने, सोच्ने, स्वतन्त्रतापूर्वक सोच्ने, भएको निर्णय जब गम्भीर गहन छलफल र बहसबाट निर्णय हुन्छ, निर्णय बोक्ने न हो। यहाँ त के भयो भने निर्णयमै आफ्नो स्वतन्त्र अस्तित्व समाप्त गरेर हिँड्नुभयो नि त यी नेताहरू जति। अहिले त्यस कारणले त पार्टीपन्थीले के भनिरहेको छ भने पार्टी अध्यक्ष केपी शर्मा ओलीले त गल्ती गर्नुभयो, तर उहाँलाई गल्ती गर्नका निम्ति पनि, उहाँलाई एकछत्र नेता बनाउनका निम्ति पनि, मनपरी गर्न दिनका निम्ति पनि यी अरू जति पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको पनि दोष छ, उत्तिकै दोष छ भनिरहनु भएको छ नि त।
तर उहाँले भन्नुभयो नि त हिजो होइन, पार्टीको यो अवस्था, यो कमजोर अवस्थामा पार्टी आउनको पछाडि म मात्रै जिम्मेवार छैन, यसका पछाडि अरू पनि जिम्मेवार छन्, मैले मात्रै यो भारी बोक्दिनँ भन्ने उहाँको भनाइको पछाडि चाहिँ तपाईँले अहिले भनेकै भाषा प्रयोग गर्ने हो भने पनि अरूले पनि त यो कुरा चाहिँ उहाँलाई बोकेरै हिँडे, उहाँले गलत गरे पनि बोक्ने, सही गरे पनि बोक्ने, जे गरे पनि बोक्ने भएपछि त त्यो जिम्मेवारी त अरूले पनि लिनु पर्ला नि त, होइन र?
ठिक हो, त्यसमा निस्सन्देह के भन्न सकिन्छ भने अरू सबैको पनि जिम्मेवारी छ। खोज्दै जाँदाखेरि तल तलका कार्यकर्ताहरू पनि जिम्मेवार हुन्छन्, निर्माणमा पनि उनीहरूको हिस्सेदारी हुन्छ, जिम्मेवारी हुन्छ, कमजोरीमा पनि जिम्मेवारी सबैको हुन्छ।
तर तपाईँले चाहिँ मैले यो बुझेँ, जस्तो तपाईँले भन्नुभयो भने तपाईँले आजभन्दा 2 वर्ष अगाडि नै जुन फरक मत राखेर पार्टीलाई चाहिँ केही सुधार गर्नुपर्छ भनेर जसरी बस चलाउन खोज्नुभयो नि, त्यो सुनवाई भएन।
तर
तपाईँले 2 वर्ष अगाडि थाहा पाउने पार्टीको अवस्था यो छ, हामी यो अवस्था छौँ भन्ने थाहा पाउने तपाईँ 2 वर्ष अगाडि, तर अहिले यति बेला आएर अन्य नेताहरू जसरी फरक मत या चाहिँ बहस चलाइरहनु भएको छ नि पार्टी पुनर्गठनको, उहाँहरूको चाहिँ आँखा किन खोलेन त्यति बेला?
होइन, उहाँहरूले त्यो बेलामा
के भयो उहाँहरूलाई चाहिँ?
नेतृत्वसँग आन्तरिक हिसाबले आफ्ना कुरा राख्ने अनि मूल नेतृत्व पार्टीको अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको र गर्नुभएको निर्णय चाहिँ पालना गर्ने त्यो खालको अभ्यासमा उहाँहरू जानुभयो।
के उहाँ डराउनुहुन्थ्यो? एउटा बाहिर आउँथ्यो कि केपी शर्मा ओलीको अगाडि कोही पनि चुइक्क बोल्न सक्ने नेतै छैनन्, उहाँले जे भन्यो त्यसलाई सुन्ने र त्यसलाई स्वीकार गर्ने बाहेक त्यस्ता नेता कोही पनि छैन भन्थे। स्वीकार नगर्ने नेतालाई त तपाईँको जस्तो कन्डिसन भन्ने हुने कि चाहिँ भीमरावल कि चाहिँ घनश्याम भुषाल जस्तो बनाइसके मान्छे चुइक्क बोल्छ अनि।
त्यो ठिक हो, ठिक भन्नुभयो। पार्टीभित्र असहिष्णु व्यवहार गर्न मिल्दैन, विचार र मतलाई सम्मान गर्नुपर्छ, त्यसप्रति असहिष्णु हुन पाइँदैन भन्ने चाहिँ जबजको मान्यता छ होइन। त्यो मान्यता ब्रेक भयो र स्थिति यस्तो भयो। मैले धेरै अरू अरू अन्तर्वार्ताहरूमा पनि भनेको छु र मेरो फरक मतमा त्यो मैले उल्लेख गरेका थिएँ। पार्टी विचारका आधारमा चल्ने, लक्ष्य उद्देश्यका आधारमा चल्ने, मूल्य मान्यताका आधारमा चल्ने भन्दा पनि पार्टी के का आधारमा चल्ने एउटा स्थिति बन्यो भने मैले केही बोलेँ भने, मैले केही गरेँ भने, केही गर्ने पनि केही पाउनका निम्ति गर्ने, केही कुरामा चुप लाग्ने पनि मेरो गुम छ कि भनेर चुप लाग्ने, यस्तो प्रकारको एउटा स्थिति बन्यो होइन। त्यो स्थिति भनेको लोकतान्त्रिक पार्टीका निम्ति, क्रान्तिकारी पार्टीका निम्ति, परिवर्तन उन्मुख पार्टीका निम्ति त्यो बडो विडम्बनापूर्ण र दुःखद स्थिति हो। यो दुःखद स्थितिको अन्त्य गरौँ भनेर मैले त्यो बेलामा विषयवस्तु अगाडि सारेको थिएँ। त्यो बेला उहाँहरूले सकिँदैन, अहिले गर्न सकेनौँ, अब हामी त्यसमा लाग्न सकेनौँ भनेर एउटा निरीहता प्रकट गर्नुभयो। त त्यस कारणले त अहिले आम जनता कार्यकर्ताले के भनिरहेका छन् भने यो अहिलेको दुष्परिणामका निम्ति, अहिलेको पार्टीभित्रको ठुलो क्षतिका निम्ति सबैको जिम्मेवारी कसैको छँदै छैन भन्ने चाहिँ होइन। हिजो पार्टी निर्माणका निम्ति पनि सबभन्दा महत्त्वपूर्ण जस कसलाई दिइयो त भन्दा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई दिइयो। त्यो बेला कुन थियो त भन्दा 70 भन्दा पछि उहाँले लगातार नेतृत्व गर्नुभयो नि त। जुन बेलामा राम्रो गर्नुभयो उहाँलाई सबैले सम्मान गरे र त्यो सबै कामका निम्ति त्यसको जस पनि उहाँले लिनुभयो होइन। सर्वेसर्वा नेता बन्नुभयो नि त, प्रधानमन्त्री पटक पटक बन्नुभयो, पार्टीको अध्यक्ष बन्नुभयो। तर एउटा अवधि उहाँको थियो, त्यसपछि उहाँले बिदाई लिनुपर्ने समय आएको थियो। त्यो बिदाई लिनुपर्ने समयमा यो पार्टीको सम्पूर्ण नेतृत्वले चाहिँ उहाँलाई तपाईँले बिदाई लिनुपर्छ भन्नु पर्थ्यो, एकदम सम्मानका साथ, बडो उहाँको सम्मान गर्दै अब तपाईँको त अर्को कुनै विकल्पै छैन भन्ने ठाउँमा उहाँहरू पुग्नुभयो।
तर भन्यो तपाईँ बिना पार्टी चल्दैन, तपाईँ बिना देश चल्दैन भनेर चाहिँ भनियो।
त यो कमजोरी हाम्रो रह्यो। अब त्यो कमजोरी रहेको कुरा चाहिँ अहिले अरू जति नेताहरू हुनुहुन्छ उहाँहरूले के भन्नुभयो भने हिजो हाम्रो कमजोरी रह्यो, उहाँलाई यो एकछत्र ढङ्गले चल्ने र मनपरी ढङ्गले चल्ने कुराका निम्ति हाम्रो दोष छ, त्यो हामीले स्वीकार गऱ्यौँ। तर अब चाहिँ उहाँकै नेतृत्वमा अगाडि बढ्न सक्ने खालको परिस्थिति रहेन। हाम्रा गल्तीलाई पनि हामी स्वीकार गर्छौँ र त्यसका निम्ति जिम्मा लिने सन्दर्भ माथिबाटै सबभन्दा बढी लिनु पर्यो। अध्यक्षले पहिले बाटो खुलाउनु पर्यो, त्यसपछिको कुरा त यी अरूहरूलाई पनि सम्पूर्ण पार्टी कार्यकर्ताले त फेरि मूल्याङ्कन गरिरहेका छन् नि त।
अब जस्तो तपाईँले भनेको नि एउटा कुरा के अरे, के नि गरिसक्यो के देख्यो भन्ने एउटा भनाइ छ के, अब केपी शर्मा ओलीको विकल्प खोजेर होइन अब एमाले बन्छ?
अब एमाले त बनाउनै पर्छ, किनकि नेकपा एमाले जस्तो एउटा सुव्यवस्थित ढङ्गले विश्लेषण गरेर एउटा लक्ष्य तोकेर एउटा उद्देश्य तोकेर ठुलो त्याग बलिदान र सङ्घर्ष गरेर आएको पार्टी, त्यसै गरी अरू पार्टी पनि छन्, तिनीहरू अगाडि नआउने हो र जनताको समर्थन प्राप्त नगर्ने हो भने त देशै बर्बाद हुने स्थिति छ नि त, होइन?
त्यसो यसो भन्नु, तपाईँले भने जस्तो एमाले बिनाको केपी शर्मा ओलीको बिनाको एमाले कस्तो हुन्छ?
त्यस केपी शर्मा ओली बिनाको एमालेको कुरा त यस्तो भयो नि त, उहाँले गर्नुपर्ने जति कामहरू छ, उहाँले निर्वाह गर्नुपर्ने भूमिका, उहाँले दिनुपर्ने योगदान उहाँले दिनुभयो नि त। अब आजीवन म हुन्छु भन्ने प्रकारको मत जुन छ उहाँको, मैले चाहँदासम्म मलाई छोड नभन भन्ने कुरा चाहिँ गलत छ।
अहिले पनि त बागमती प्रदेशका एमालेका नेताहरूलाई बोलाएर अहिले मेरो विकल्प खोज्ने बेला भएको छैन भनेर उहाँले ब्रिफिङ गर्नुभयो।
उहाँले त अहिले
यदि त्यस्तो खोज्ने कोही छ भने कारवाही गर्ने, कारवाहीको दण्ड चलाउँछु भनेर उहाँले चाहिँ भनिसक्नु भएको छ।
अब एमाले भित्र कसैले कसैलाई कारवाही गर्छु भनेर भन्नु भनेको त्योभन्दा गैर जिम्मेवार, त्योभन्दा अपत्यारिलो र त्योभन्दा मूर्खतापूर्ण अर्को अभिव्यक्ति हुँदैन भन्छु। अहिले कसैले कसैलाई कारवाही गर्ने होइन कि तपाईँ हामी बडो ठन्डा दिमागले लामो समयको के म 48 सालदेखि भनिरहेको छु, 48 सालदेखि अस्ति हामी 2082 सालको फागुनको 21 गते निर्वाचन भयो, त्यहाँसम्मको र त्यसभन्दा यताका हाम्रा गतिविधिहरू जे छन् जति ती सबैको समीक्षा गर्नुपर्छ के।
होइन, तपाईँ त मैले अझ ओके, मैले त अझ तपाईँसँग सिधा के ल्याएको भने अरू नेताले त्यसरी खुलेर भन्न सक्छ सक्दैन मलाई थाहा छैन, तपाईँ खुलेर भन्न सक्नुहुन्छ। अहिले चाहिँ नेकपा एमालेमा केपी शर्मा ओलीलाई हटाएर नेकपा एमालेलाई पुनर्गठन गर्ने या चाहिँ पुनर्गठन गर्ने सवाल अरू पनि केही होला छलफल त, तर एमाले बिना, केपी शर्मा ओली बिनाको एमाले परिकल्पना भइरहेको छ कि छैन अहिले? त्यो सम्भव छ कि छैन?
होइन, एमालेको प्रमुख नेता उहाँ नै रहेर नेकपा एमालेको विकास, प्रगति या जनसमर्थन जुन ढङ्गले गुमेको छ त्यो गुमेको फिर्ता हुने खालको सम्भावना छैन।
छैन।
तर उहाँलाई के पार्टीले कारवाही गर्ने, उहाँलाई निष्कासन गर्ने, एमाले हुन नदिने, एमालेका नीति बोक्न नदिने भनेको छैन नि त। कुनै मान्छे पदमा हुनु नहुनु भनेको आस्था नै त्याग्ने अथवा उहाँलाई कुनै किसिमको महत्त्व नै नदिने त्यो भने होइन नि त।
के चाहिँ गर्ने त अब? जस्तो उहाँ त एउटा चाहिँ महाधिवेशनबाट निर्वाचित भएर आउनु भएको, विधिसम्मत रूपमा आउनु भएको छ, त्यो पनि चाहिँ बहुसङ्ख्यकले भनौँ या चाहिँ विधानलाई नै संशोधन गरेर आउनु भएको छ नि त। जुन तपाईँले भनेको 70 वर्षे उमेर हदको विषय, दुई कार्यकालको विषय त पार्टीको विधान संशोधन गरेर आउनु भएको छ। यस हिसाबले अब उहाँलाई हटाउने के हो त विधि?
त उहाँले महसुस के गर्नु पर्यो भने हामीले हिजो आफ्नो
हटाउने के हट्ने? महसुस मात्रै होइन, उहाँले कारवाहीको दण्ड चलाउने भनिसक्नुभयो।
पदीय आकाङ्क्षाका निम्ति विधि मिच्ने, विधानको उल्लङ्घन गर्ने, आफू खुसी विधान लेख्ने, यस्तो चिज भनेको त नोक्सानदायी हुँदो रहेछ भन्ने महसुस भने त राजनीतिमा यही त हो नि, त्यो गर्नु पर्यो नि, मैले गर्नुपर्छ।
उहाँले महसुस गर्नु भएर, महसुस गर्ने भए त जेनजी विद्रोह भयो, यति धेरै चाहिँ नरसंहार, यत्रो विद्रोह चाहिँ यत्रो चाहिँ विध्वंस भयो, उहाँले काहीँ पनि आत्मालोचना गर्नु भएन भनेर यत्रो दुखेसो छ होइन, उहाँले काहीँ पनि चाहिँ एक्सक्युज लिनु भएन भन्ने छ, उहाँले कहाँ चाहिँ आत्मबोध गर्नुभएको छ र? पार्टीको अवस्था यो आयो होइन, 78-79को सिटको पार्टी चाहिँ 25 सिटमा आइपुग्यो, अहिले उहाँले गर्नुभएको छ र आत्मबोध?
त्यस कारणले हामी के भन्दैछौँ भने अब जो अहिले हाम्रो सुझाव सङ्कलन गर्ने, निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनका निम्ति प्रस्ताव अगाडि ल्याउने भनेर कार्यदल बनाएको छ। कार्यदलले सातवटै प्रदेशहरू, हाम्रा सबै विभागहरू र जति हाम्रा पार्टीका संरचनाहरू छन् ती सबैमा सबैको राय सल्लाह सुझावहरू लिएर प्रतिवेदन पेश गर्ने, त्यो प्रतिवेदनलाई चाहिँ सबैले मान्ने भनेर जुन निर्णय भएको छ हो, त्यो निर्णय आएपछि उहाँले मान्दिनँ भन्न मिल्दैन।
तर हेर्नु न, उहाँले अलि अगाडि भनेको कुरा एउटा थियो जेनजी विद्रोहभन्दा अगाडि अझै पनि 20-25 वर्ष चाहिँ म नेतृत्व गर्छु पार्टीको पनि या चाहिँ देशकै भन्ने खालको उहाँको चाहिँ साङ्केतिक भनाइ आएको थियो के अरे। भनेको त अहिले पनि उहाँलाई लागिरहेको छैन कि उहाँ पार्टीको नेतृत्वभन्दा बाहिर बस्ने उहाँले कल्पना गर्नुभएको छैन। त्यही भएर त उहाँ भन्दै हुनुहुन्छ कि मेरा विरुद्धमा, नेतृत्वको विरुद्धमा षड्यन्त्र हुन्छ भने कारबाहीको दण्ड चलाइन्छ।
मैले भनिसकेँ, त्यसको जवाब मैले दिइसकेँ। त्यसको उहाँले जति परिणाम भोग्नुभयो भोगिसक्नुभयो, थप नोक्सानीतर्फ नजानका निम्ति उहाँले चाहिँ यथार्थतालाई महसुस गर्नुपर्छ, सत्यलाई बोध गर्नुपर्छ र स्वीकार गर्नुपर्छ त्यसलाई।
तपाईँले त एमालेको नाडी छाम्ने मात्रै होइन, तपाईँहरूले नै पार्टी बनाएको हुनाले अहिले उहाँले चाहिँ यदि पार्टीबाट चाहिँ सम्मानजनक ढङ्गले उहाँ चाहिँ एउटा सल्लाहकारको भूमिकामा बस्न तयार हुनु भएन भने नेकपा एमालेको पङ्क्तिले उहाँलाई कारवाही गरेर भए नि हटाउन सक्ने त्यो हिम्मत हैसियत राख्न सक्ने पार्टी छ
उहाँलाई कारवाही गर्नुपर्छ हामी कसैले पनि भनिरहेका छैनौँ, पार्टीपन्थीले पनि कारवाही भनिरहेको छैन।
या चाहिँ बहुसङ्ख्यकले हटाउन सक्ने कारवाही भन्दा पनि।
उहाँले प्रमुख जिम्मेवारीबाट आफैले हट्नुपर्छ। उहाँ अहिले पनि हाम्रो पार्टीको अध्यक्ष नै हुनुहुन्छ। अध्यक्षको जिम्मेवारी त्यो कुर्सीमा बसुन्जेलसम्म उहाँका केही निश्चित दायित्वहरू छन्, जवाबदेहिता छ, जिम्मेवारी छ। उहाँले त्यो जिम्मेवारीलाई सम्झेर अभिव्यक्ति पनि जवाबदेहीपूर्ण हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुन उहाँलाई सुहाउँदैन।
तर मैले कहाँ सोधेको भनेको भने नेपाली कङ्ग्रेसभित्र पनि शेरबहादुर देउवाले एकपटक मलाई चाहिँ टिकट दिनुहोस् भनेर गगन कुमार थापा या चाहिँ कङ्ग्रेसलाई उहाँले आग्रह गर्नुभएको थियो, त्यो पाउनु भएन। या अझै नै पार्टी सभापति बन्ने उहाँको ठुलो चाहना थियो, त्यो जबरजस्त रूपमा चाहिँ विशेष महाधिवेशन गरेर हटाएको नि त उहाँलाई। त्यो भएको हुनाले अहिले चाहिँ नेकपा एमाले या विशेष त्यस्तो किसिमको चाहिँ अधिवेशन महाधिवेशन गरेर उहाँलाई हटाउन सक्ने हैसियत त एमाले राख्दैन नि। फेरि त्यो किसिमको तागत, त्यो ल्यागत या क्षमता आँट त एमालेको अरू नेतामा छैन नि भने क्या मैले।
होइन, त्यो छ, त्यो नेकपा एमालेमा पनि त्यो छ।
नेपाली कङ्ग्रेसको गगन थापाले आँट गरे जस्तो
नेकपा एमाले पहिलो के भनेको छ भने हामी क्रमिक रूपमा अगाडि बढिरहेका छौँ।
सक्छ र एमाले?
हामीले अहिले तलका कमिटीहरूमा त्यति गम्भीर छलफल बहस भएको छैन, केन्द्रीय कमिटीको बैठक बस्न पाएको छैन, सचिवालयको बैठक बस्यो, विभिन्न घटनाक्रमहरू पनि बिचमा भए। हाम्रो अध्यक्षको बुवाको देहावसान भयो, त्योभन्दा पछि उहाँलाई स्वयं अहिलेको सरकारले धरपकड गरेर पक्राउ पनि गर्यो। यस्ता यस्ता सबै कारणले गर्दाखेरि बहस छलफल धेरै भएको थिएन। छलफल अब भएर औपचारिक माध्यमबाट नै हामी समाधान खोज्न लागिरहेका छौँ। हिजो
उहाँले भनेको चाहिँ बिचैमा झोला फ्याँकेर अलपत्र पारेर हिँड्छ भन्ने आशंका होला, त्यस्तो किसिमको झोला फ्याँकेर म हिँड्दिनँ भन्नुभएको छ उहाँले।
नै उहाँले जिम्मा छोडेर उहाँ हिँड्नुपर्छ भनेको होइन नि त। उहाँले गर्नुपर्ने काम सम्पन्न गर्नुभयो, अब चाहिँ उहाँले बिदा हुनु राम्रो हुन्छ भने हो।
होइन, उहाँले भनेको त पार्टी अहिले अप्ठ्यारो अवस्थामा छ, यो अप्ठ्यारो अवस्थामा पार्टीलाई अप्ठ्यारो पर्दा पनि म सम्हाल्छु, सजिलो हुँदा नै सम्हाल्छु भनेर आएको हो म, तर यो अप्ठ्यारो अवस्थामा पार्टी छोडेर म झोला फ्याँकेर हिँड्छु त पो भने हो त उहाँले।
नै उहाँले अब उहाँले मै चाहिन्छ भनेर उहाँले जिद्दी गर्नु हुँदैन।
मै चाहिन्छ पार्टी भने हो नि।
पार्टीको जो प्रक्रिया अगाडि बढेको छ, कार्यदलको प्रतिवेदन आउँछ, त्यसमा छलफल हुन्छ, बहस हुन्छ।
त्यो अघि पनि तपाईँले भनिसक्नुभयो।
र मैले के भने अब औपचारिक फोरमबाट नेकपा एमाले समाधान खोज्छ। समाधान के हो त भन्दाखेरि विकल्पहरू तिनवटा हुन सक्छन्।
भनेको के महाधिवेशन गर्छ या विशेष त्यस्तो किसिमको महाधिवेशन?
एउटा अहिलेका सबै कमिटीहरू भङ्ग गर्ने, एउटा आयोजक कमिटी बनाउने, कसैलाई संयोजक बनाउने, त्यो पनि एउटा विकल्प हुनसक्छ। त्योभन्दा अर्को विकल्प त्यसपछि पनि के गर्ने भन्दाखेरि विशेष महाधिवेशन हाम्रो विधानमा व्यवस्था छ, त्यो विशेष महाधिवेशन हुनसक्छ। अर्को भनेको चाहिँ अब अस्ति भर्खरै हामीले महाधिवेशन त गऱ्यौँ, त्यो महाधिवेशनको समय र यो महाधिवेशनको समयका बिचमा समयको अन्तर सानो भए पनि तर राजनीतिक परिस्थितिका हिसाबले आनका तान फरक पर्यो, होइन? त्यस कारणले नयाँ परिस्थिति अनुसार पार्टीलाई अगाडि बढाउनका निम्ति अर्ली महाधिवेशन पनि हामी गर्न सक्छौँ।
भनेको अध्यक्ष केपी शर्मा ओलीको चाहिँ औचित्य, उपादेयता या चाहिँ उहाँको सान्दर्भिकता अब नेकपा एमाले सकिएको हो?
अब मैले त पहिलेदेखि भनिआएको हुनाले फेरि करुणा थापाले त्यो त त्यसमा सिँगै पार्टीपन्थी त्यो ठाउँमा आइपुग्न आँटेको छ अहिले।
सकिएकै हो? ए बुझ्न थाल्यो अब।
अब बुझ्न थाले। अब चाहिँ त्यसमा एउटा पन्थी भनेको त कस्तो हुन्छ भन्नुहुन्छ भने सानो पन्थी जहिले पनि पार्टीको प्रमुख नेता भएर बसिरहेको मान्छेको पक्षमा पनि केही मान्छेहरू भइ नै हाल्छन्। अहिलेको बेला मलाई कस्तो लाग्छ भने व्यक्ति हेरेर पक्ष विपक्ष हुनु उचित छैन। आन्दोलनको भविष्य हेर्नु पर्यो, आन्दोलनमाथि आइपरेका सङ्कट र समस्याहरूको निदान र समाधान के हो, त्यसमा मैले के भूमिका खेल्न सक्छु भन्ने ढङ्गले भूमिका खेल्नुपर्छ कि पार्टीका नेता कार्यकर्ताले।
अर्को चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नेकपा एमाले अहिले जुन हिजोको 78-79 सिटको एमाले यो चुनावी मत परिणाम हेर्ने हो भने अहिले चाहिँ 25 सिटमा आउनुमा मुख्य जिम्मेवार, मुख्य दोषी र पार्टीलाई यो हविगतमा ल्याउने चाहिँ अध्यक्ष केपी शर्मा ओली नै हो कि अन्य नेता पनि जिम्मेवार छन्?
अरूको जिम्मेवारी हुँदै हुँदैन भन्न मिल्दैन, तर प्रमुख जिम्मेवारीमा रहेको व्यक्तिको जिम्मेवारी बढी हुन्छ, राम्रो गर्दा पनि र नराम्रो हुँदा पनि। परिणाम सफलतापूर्वक गयो, राम्रो भयो, त्यो पनि त प्रमुख नेतालाई नै बढ्ता जस जान्छ नि त, होइन? कमजोरी भयो भनेपछि पनि प्रमुख नेतालाई दोष जान्छ। जस्तो जहाँसुकै पनि दुनियाँमा हेर्नु न, आन्दोलनका नेताहरू हुन्छन्, प्रमुख नेता, तर ती नेताहरूकै नाम अगाडि आएको हुन्छ नि त, कि उनको मात्रै भूमिका हुन्छ त? हुँदैन नि, होइन? अब युद्धकै बेलामा होइन कसले नेतृत्व गरेको छ भन्ने हुन्छ, लड्न त सिपाहीले सबभन्दा बढी लड्या हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि यो जब जिम्मेवारी र जवाबदेहिता लिने सन्दर्भमा सबभन्दा माथि जसको बढी जिम्मेवारी हुन्छ उसले नै बढ्ता जिम्मेवारी लिनुपर्छ र ऊ बढी जिम्मेवार भएर उसले समाधान दिनुपर्छ। समाधान नदिने चाहिँ नेतृत्व हुँदैन। नेता भनेको पदको कुर्सी होइन, नेता भनेको चाहिँ समाधान दिने र अरूलाई पनि बाटो देखाउने, अरूभन्दा माथि भएर त ऊ नेता बन्या हुन्छ।
मलाई अलिकति तपाईँलाई सोध्न मन लागेको के, अब हामीले भन्दा तपाईँले धेरै गुणा बढी चाहिँ केपी शर्मा ओलीलाई चिन्नु भएको छ होइन? अब अघि नै मैले प्रश्न त्यो गरेको थिएँ कि यत्रो विद्रोह भयो, यत्रो नरसंहार भयो, पार्टीको अवस्था यो आयो होइन, अहिले नै पार्टीभित्रबाट चाहिँ केपी शर्मा तपाईँ विश्राम लिनुहोस्, आराम गर्नुहोस्, पार्टी हामी हाँक्छौँ भनेर पनि तयार भएर नेताहरू आइसके। अझै पनि मै हुनुपर्छ, मै रहनुपर्छ, म बिना पार्टी चल्दैन भन्ने उहाँलाई किन लागिरहेको होला? के लाग्छ यहाँलाई चाहिँ उहाँको भित्री चाहिँ त्यो के छ त्यस्तो अहमता पनि भन्छन् कतिपयले होइन, के हो यो उहाँभित्रको यो चाहिँ
होइन, म यसलाई केसँग जोड्छु भने व्यक्तिसँग जोडेर कुरा गर्नु त्यति राम्रो हुँदैन।
होइन, स्वभावसँग जोडेर पनि हेरिन्छ नि
होइन, यस्तो स्वभाव प्रकट हुन सक्छ भनेर हामीले पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको विषयमा लेखेकै एउटा शब्द के थियो भन्नुहुन्छ भने, जुन व्यक्ति नेता बन्छ, नेता बन्ने मान्छेलाई विधिबाट समाधान नखोज्ने हो भने मभन्दा अर्को विकल्प छैन, म नै सबभन्दा बढी प्रभावी छु, म नै सबभन्दा बढी योग्य छु, म हुन्जेलसम्म अर्को मान्छेले नेतृत्व गर्न सक्दैन भन्ने भाव विकास हुन्छ।
कस्तो।
जसको कारणले गर्दाखेरि चाहिँ विधि बमोजिम नै नेतृत्व निर्माणको एउटा मान्यता विकसित गर्नुपर्छ भनेर त दुई कार्यकाल गरेपछि छोड्ने भनिसकेपछि त जतिसुकै म योग्य छु भन्ने लागे पनि छोड्नु पऱ्यो नि त, होइन? त्यसै गरिकन 70 वर्षको उमेर हद राखिदिएपछि त्यो उमेर हद पुरा गरेपछि मान्छे आफै बिदाई हुने भयो हो त। त्यो यस कारणले नै राखेको थियो र यसको सबभन्दा ठुलो प्रवक्ता भनेको हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्थ्यो र उहाँले नै त्यो शब्दको क्वाइन गर्नुभएको, जो नेता बन्छ उसलाई आजीवन बस्न मन लाग्छ, त्यस कारणले विधिबाट समाधान गरौँ भन्ने कुरा जुन स्थापित हामीले गऱ्यौँ त्यो चिजलाई व्यवहारमा कार्यान्वयन गर्न इन्कार गर्नुभयो हाम्रो अध्यक्षले। त्यस कारणले अहिले म के भन्छु भने अब उहाँको व्यक्तिका हिसाबले लाग्न चाहिँ पाउँछ, तर त्यो पार्टीको हितमा छैन, आन्दोलनको हितमा छैन।
त्यो सर्वसत्तावादी सोच चाहिँ कसरी पलायो भन्न खोजेको मात्रै हो। तर भोलि
त त्यो सोचै नपलाओस् भन्नका निम्ति त हामीले विधि व्यवस्था कायम गरेका थियौँ त।
त त्यसलाई चाहिँ नि विधानलाई संशोधन गर्न पनि त तयार हुनुहुने अन्य नेताहरू,
यस कारणले, त्यसै कारणले म के भन्छु भने अहिले पनि समाधान पनि नेकपा एमाले भित्रै छ। उहाँ नहुनु भयो भनेपछि यहाँ 101 दर्जनौँ मान्छेहरू पार्टीको अध्यक्ष भएर चलाउन सक्ने योगदान भएका, योग्यता भएका, क्षमता भएका, अनुभव भएका मान्छेहरू छन्।
तर उहाँलाई यो लागिरहेको रहेछ कि अब छैन छैनन् जस्तो लागिरहेछ उहाँलाई, ताकि म बिना पार्टी चल्न सक्दैन भनेको चाहिँ उहाँलाई त्यो लागिरहेछ कि अन्य पार्टीका नेताहरूले चाहिँ एमाले हाँक्न सक्दैन, ताकि त्यो क्षमता, त्यो योग्यता, त्यो अनुभव, त्यो ज्ञान र पार्टीलाई चाहिँ मिलाएर लान सक्ने र भोलि उस्तै पर्दाखेरि देशी विदेशी शक्तिसँग पनि जुधेर लान सक्ने मै हो भन्ने मलाई लागिरहेछ त।
नेतृत्व असान्दर्भिक त वस्तुगत परिस्थितिको आकलन गर्न नसक्ने भएपछि सान्दर्भिकता समाप्त हुने हो नि त। सही सही कुरा बुझेको छ भने त फेरि त्यसले त फरक पार्दैन नि। विश्लेषण सही छ, बुझाइ सही छ, न्यायिक भावना छ, मूल्याङ्कन के अरे प्रणाली ठिक छ या त्यो सोच ठिक छ भनेपछि त नेतृत्वको आवश्यकता हुन्छ नि त। तिनै गुण भएर त हिजो उहाँ नेता बन्नुभयो होला।
तर त्यो गुण अहिले पनि उहाँसँग होला, तर फेरि अहिले चाहिँ हामी तपाईँले जसरी पार्टीभित्र पनि अन्य नेताहरूले उहाँको विकल्पका बारेमा छलफल चलिरहँदा भोलि केपी शर्मा ओली पार्टीको अध्यक्ष हुँदै गर्दा उहाँले फेरि पार्टीलाई चाहिँ हिजोको जस्तै 74को जस्तो या 64को माओवादीको जस्तो अवस्थामा पुर्याउनु पो हुन्छ कि?
त्यो स्थिति छैन, त्यो परिस्थिति नै छैन। परिस्थितिको विश्लेषण ठिक ढङ्गले गरिएन, हरेक व्यक्तिका बारेमा कस्तो जनमत बनेको छ त्यो पनि सही ढङ्गले बुझिएन भने त्यो सम्बन्धित व्यक्तिका लागि पनि नोक्सानदायी हुन्छ, आन्दोलनको भविष्यका निम्ति पनि त्यो एकदमै हानिकारक हुन्छ। त्यसैले अहिले अब त्यो सम्भावना रहेन।
अब अर्को विकल्प भनेको चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा ल्याएर पार्टी अध्यक्ष बनाएर अगाडि बढ्ने एउटा विकल्प, त्यो पनि छलफल भइरहेको छ क्यारे, बाहिर चर्चा कतिपय हुन्छ कि त्यो सम्भावनाको बारेमा तपाईँहरू छलफल गर्नुभएको हो?
सबभन्दा पहिले कार्यदलको प्रतिवेदन आओस्, प्रतिवेदनमाथि छलफल हुन्छ, त्यसपछि एमाले कस्तो कुन विकल्पमा जान्छ होइन, त्यो विकल्पमा जानका निम्ति त पार्टी एउटा निर्णयमा पुग्छ नि त। त्यो निर्णयमा पुगिसकेपछि मेरो आफ्नो कुरा गर्नुहुन्छ भने म के भन्छु भने पार्टीको नेता कुनै नेताले छानेर तोकिदिने व्यवस्थाबाट नेकपा एमाले 8औं राष्ट्रिय महाधिवेशनमै अर्को बाटो उसले रोजिसक्यो। त्यो पार्टी कार्यकर्ता सार्वभौम छन्, पार्टी कार्यकर्ताले नै नेता बनाउँछन्। त्यसको छनौट भनेको चाहिँ स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट हुन्छ। त्यसका लागि विशेष महाधिवेशन भयो या अर्ली महाधिवेशन भयो भने कोही पनि व्यक्ति अध्यक्षका रूपमा, महासचिवका रूपमा, उपाध्यक्षको रूपमा कहाँको मान्छेहरू चाहिँ आफ्नो इच्छा जाहेर गर्नुहुन्छ, फैसला चाहिँ पार्टी कार्यकर्तालाई गर्न दिनुपर्छ भन्ने मान्यता हामीले पहिले नै स्वीकार गरेको, अभ्यासमा ल्याइसकेको र त्यसैका आधारमा नेकपा एमाले जनताको प्रिय पार्टी बनेको यो जो परम्परा छ यस बाटोबाटै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको कार्यदलको प्रतिवेदन आएपछि मात्रै अब अर्को विकल्पको बारेमा छलफल गरिने भयो।
तत्कालै त अर्को विषयमा त के निर्णय हुन्छ, केही पनि हुँदैन, त्यसलाई त अब प्रक्रियामै छौँ नि त हामी त।
तर चुनावभन्दा अगाडि या चाहिँ त्यति बेला त जेनजी विद्रोह पनि समाप्त भएको थिएन होइन, या महाधिवेशन त जेनजी विद्रोहभन्दा अगाडि नै भएको होइन, एमालेमा पछि भयो।
पछि भयो
त्यो समयमा चाहिँ विद्यादेवी भण्डारी या चाहिँ पूर्व राष्ट्रपतिका विषयमा छलफल भइरहेको थियो नि, उहाँलाई ल्याएको भए पार्टीको अवस्था केही सुधार हुन्थ्यो होला, के लाग्छ यहाँलाई?
त्यो त। अब राजनीतिमा कस्तो हुन्छ भन्नुहुन्छ भने अनुमान, पूर्वानुमान भन्ने प्रकारका कुराहरू सबै सही हुन्छन् भन्न सकिँदैन, होइन?
यो अवस्था
त्यो अनुमानै त हो नि।
अनुमान हो,
तर उहाँलाई त पार्टीमा आउनै रोकियो नि त, उहाँको त सदस्यतै नवीकरण भइसकेको सदस्यता पनि रोकियो नि त। त्यसले कति प्रभाव पार्यो होला?
पार्यो,
पार्टीको अध्यक्ष हुन सक्ने योग्यता क्षमता भएको र योगदान भइसकेको मान्छे ठुलो पन्थीले उहाँलाई स्वीकार गरिसकेको परिस्थितिमा उहाँको सदस्यता नै रोकेपछि त्यसले त जनमतमा त कति ठुलो प्रभाव पर्यो होला?
पार्यो कि पारेन?
पार्यो नि, किन पारेन? त्यसले पार्यो। पार्टीकामा के अरे त्यो निर्वाचनको बेलामा आज एकजना मान्छेलाई निर्णय गरेको छ, भोलि अर्को मान्छेको निर्णय भएको छ, त्यसले पार्यो। तल सुन्नु त, तलका कमिटीले एउटा मान्छेलाई सिफारिस गरेको छ, माथिबाट अर्कै मान्छेलाई उम्मेदवारी दिएको छ, होइन?
चुनावको बेलामा सही मान्छेले
त्यसले फरक पार्यो, होइन?
तपाईँले पनि टिकट पाउनु भएन।
भन्नाले तमाम मान्छेहरूमाथि निष्पक्षतापूर्वक, निष्पक्षता भनेको के भने मेरो अनुभव जे हो, मेरो योग्यता जे हो, मेरो योगदान जे हो, या अरू कसैको एबिसिडी जुनसुकै मान्छेलाई पनि जिम्मेवारी दिने हाम्रो प्रणाली के स्थापित गरेका छौँ भने उसको अनुभव, उसको योग्यता, उसको सक्रियता, उसको योगदान, भोलि गर्न सक्ने योगदान, त्यसका आधारमा गर्नुपर्ने। अब पक्षधरताका आधारमा मलाई मन पर्दैन, मलाई चाहिँ हिमाल बस्ने जी मन पर्दैन भनेर अनि त्यसमा तपाईँसँग मैले बोल्नै छोडिदिने, त्यो गर्न मिल्छ त? मानवीयताका हिसाबले मिल्दैन नि त। त्यसै गरिकन अनि कोही मान्छेलाई कसैलाई मन परेन, मन पनि किन परेन भन्दा आफूलाई समर्थन गरेन, समर्थन गर्यो मन पर्यो फेरि तुरुन्तै,
चाकडी गर्नु पर्यो।
चाकडी गर्यो मन पर्यो, होइन?
तपाईँको चाहिँ चाकडी गर्ने स्वभाव छैन कि क्या हो?
ताबेदारी गर्यो मन पर्यो। मैले जिन्दगीमा व्यक्तिका हिसाबले पनि र पार्टी संस्थाका हिसाबले पनि आजसम्म कसैको चाकडी पनि गरेका छैन।
अनि तपाईँ त फेरि मन्त्री भइसक्नु भएको व्यक्ति हो त होइन र? चाकडी नगरिकन मन्त्री बन्न सकिन्छ र?
हो, एउटा म त्यो चाहिँ के भन्छ त्यसलाई, एउटा फरक खालको स्थिति बनेको थियो मेरो। म मन्त्री बन्छु भनेर, बनाइदिनुहोस् भनेर कसैकोमा पनि भेट्न गएको थिइनँ। तपाईँले यसलाई अनुसन्धानको विषय बनाएर तपाईँ कसैलाई पनि सोध्नुभयो हुन्छ। पार्टीका त्यो बेलाका नेताहरू जो जो हुनुहुन्थ्यो, त्यो बेला झलनाथ खनाल अध्यक्ष हुनुहुन्थ्यो, केपी शर्मा ओली पनि नेता हुनुहुन्थ्यो, माधव नेपाल नेता हुनुहुन्थ्यो, वामदेव नेता हुनुहुन्थ्यो, ईश्वर पोखरेल नेता हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, होइन? कुनै मान्छेलाई गएर सोध्नुहोस्, कर्ण थापाले मलाई मन्त्री बनाइदिनु पर्यो कमरेड नेताज्यू भनेर भनेको छ कि छैन भन्नुभयो भने उहाँले त्यस्तो कुरा मलाई बनाउनु पर्यो भन्न आएको थियो भनेर भन्यो भनेपछि अब म यो राजनीतिक जीवनबाटै म बिदा लिन्छु। म त्यस्तो गरेँ
भनेको मन्त्री बन्न नै कसैलाई भन्नु परेन, या तपाईँको क्षमता, योग्यता, ज्ञान, अनुभवलाई नै सम्मान गर्दै तपाईँलाई मन्त्री बनाइयो?
परेन। अनि त्यो बेला एउटा खास परिस्थिति बन्यो। किन भन्दाखेरि म सुदूरपश्चिमको बाजुरा जिल्लाबाट निर्वाचित भएको थिएँ। त्यो बेला मैले देशभरिको नेकपा एमालेका निर्वाचितहरूमध्ये सबभन्दा धेरै भोट ल्याउने मान्छे म थिएँ। अनि पार्टीभित्रको पक्षधरताका हिसाबले पनि अरू थुप्रै मान्छेहरू जो मेरा समकालीन थिए, उहाँहरू जो मन्त्री बन्न सक्नुहुन्थ्यो उहाँहरू निर्वाचित हुनुभएको थिएन। अनि म चाहिँ त्यो बेलामा अब हुन सक्ने, हुन पर्ने एउटा त्यो मापदण्ड पुरा भएको मान्छे थिएँ। म पार्टीको केन्द्र सदस्य भइसकेका थिएँ। अनि अब कानुनी ब्याकग्राउन्ड पनि मेरो थियो, संविधान सभाबाट निर्वाचित भएको थिएँ, संविधान बनाउनु थियो, अनि त्यसमा मैले योगदान गर्न सक्थेँ, मैले योगदान गरेँ पनि।
किनकि म त्यो बेलामा नियमावली समितिमा पनि बसेँ, पछि संविधान मस्यौदा समितिमा बसेँ, त्यसमा मैले सक्रियतापूर्वक भूमिका निर्वाह गरेँ। अनि त्यस कारणले गर्दाखेरि म मेरो त्यो बेलाको भूमिका, मेरो काम, मलाई दिएको जिम्मेवारीमा म पूर्ण रूपमा सन्तुष्ट थिएँ। र पछि म मन्त्रीबाट मलाई हटाएपछि पनि म कहिले पनि मैले गुनासो गरिनँ, होइन। त्यो बेठिक थियो, गलत काम गरिएको थियो, तर पनि मैले त्यसलाई मानेँ र मेरो काममा मलाई त हटाइएको थियो नि त, हटाइएको थियो।
तपाईँलाई हटाइएको थियो होइन?
हटाएको कुरा पछि उहाँहरूले 2-3 महिनापछिको केन्द्रीय कमिटीको बैठकबाट त्यो बेलाका दुईजना मान्छे मन्त्री हटाउने, म र भीमाचार्य दुईजनालाई हटाइएको थियो, त्यो गलत थियो भन्ने निर्णय गर्यो केन्द्रीय कमिटीले।
ओके, अब चाहिँ एमाले मात्रै भन्नु मैले समग्र नेपालको कम्युनिस्ट पार्टीहरूको अवस्था र नेपालको कम्युनिस्ट नै अब बिस्तारै बिस्तारै ओह्रालो यात्रामा छन्, त्यो पनि इतिहासकै सबैभन्दा कठिन अवस्थामा छन्। त्यो हिसाबले अहिले बाहिर चर्चा कस्तो हुन थालेको छ भने नेपाली कङ्ग्रेस पार्टी मात्रै होइन कि अझ नेपाली कङ्ग्रेस भन्दा नि अब डेमोक्रेटिक पार्टी होइन चाहिँ अब राजसभा र एउटै एउटै धारको खालको कुरा भयो। तर नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ अब बिस्तारै विलय हुँदै जान्छन्, अब उनीहरूले अस्तित्व जोगाउन कठिन छ भन्छन् नि। तपाईँको चाहिँ बुझाइले के भन्छ, नेपाल कम्युनिस्टको अवस्था के बिउ जोगाउनै गाह्रो पर्ने कन्डिसनमा पुग्छ र अब
अब विश्वमै कम्युनिस्ट आन्दोलनको सान्दर्भिकता छैन, यो समाप्त भयो र यसको भविष्य छैन भन्न थालेको धेरै भइसक्यो। 90को दशकबाट यो भन्न थाले हुन्।
सोभियत सङ्घ विघटन भएपछि
सोभियत सङ्घको जब विघटन भयो त्यसपछि चाहिँ अब कम्युनिस्टको भविष्य छैन भन्थे। अन्त कम्युनिस्टको भविष्य छैन भन्ने कुरा जतिसुकै भनिरहँदा पनि नेपालमा कम्युनिस्ट आन्दोलन लोकप्रिय आन्दोलन रह्यो। के कारणले भन्दा यसले शोषणको अन्त्यको कुरा गर्यो, न्याय र समानताको कुरा गर्यो, विभेदको अन्त्यको कुरा गर्यो र जागरण र जागृतिको चिज जुन ल्यायो नि जनचेतना, होइन, मान्छे सबै जन्मका हिसाबले बराबरी छन् र कर्मका हिसाबले पनि उनीहरूलाई बराबरीको
समानताको कुरा।
राज्यले ट्रिट गर्दाखेरि असमानताको व्यवहार गर्न मिल्दैन। राज्य सबैको साझा हो, सबैको योग्यता क्षमता हुन्छ, तर उसलाई अवसरबाट वञ्चित गरेका कारणले गर्दाखेरि मात्रै उसले चाहिँ कुनै आफ्नो विशेष क्षमता विकास नगर्न सकेका हुन्छ। भनेपछि राज्यका तर्फबाट अवसरको समानता हुनुपर्छ भन्ने प्रकारका चिजहरू यसले उठान गर्यो र नेपालमा एउटा जागरण पैदा गर्यो। अनि त्यो न्यायको जागरण, त्यो समानताको जागरण, विभेदको अन्त्यको जागरण, होइन, लैङ्गिक विभेदको अन्त्यको जागरण, क्षेत्रीय असन्तुलन र क्षेत्रीय विभेदको अन्त्यको जागरण, त्यो एउटा जागृति नेपालमा ल्यायो र त्यसको आवश्यकता अहिले पनि छ, होइन।
तर तपाईँले भन्नुभयो यति धेरै काम गर्यो कम्युनिस्ट या आन्दोलनले होइन, तर आज कम्युनिस्ट पार्टीको चाहिँ प्रतिशत हेर्ने हो भने 21% जतिमा खुम्चेको देखिन्छ। अब तपाईँहरूको इतिहासमा गरेको काम यी सबै कुरालाई भोलि र नेपाली जनताले तपाईँहरू या कम्युनिस्ट पार्टीहरूलाई निश्चित बनाउँदै पाखा लाउन किनारामा पुर्याउन खोजिरहेका छन्, किन त?
होइन, त्यसमा त्रुटि पनि गरे नि त। जुन बेलामा राम्रो गर्यो मैले भने नि अघि, यो पाटोबाट के भयो, नेपालको कम्युनिस्ट आन्दोलन नेपाली जनमतबाटै 64% सम्म विभिन्न कम्युनिस्ट पार्टीहरूलाई जोड्दाखेरि त्यो ठाउँमा पुर्यायो।
हो
नेकपा एक्लैको त्यो बेलामा नेपाली नेकपा एमाले र त्यो बेलाको माओवादी केन्द्रका बिचमा एकता भएको बेला 74 सालको त्यो मत परिणाममा त झन्डै 2/3 बहुमत प्राप्त गरेको हो नि त।
हो, माओवादी 62% जस्तो रहेछ। हो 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 हो।
हो, यस बिचमा हाम्रा त्रुटिहरू पनि भएका छन्। हामीले जुन जवाबदेहिताका साथ काम गर्नुपर्ने थियो, म चाहिँ खास गरिकन के भन्छु भने हामीले नेपालमा एउटा नयाँ प्रकारको देश बनाउने भन्नुको मतलब समृद्ध नेपाल सुखी नेपाली भन्यौँ, होइन। हरेक जनताको व्यक्तित्व विकास गर्न पाउने त्यो एउटा ग्यारेन्टी राज्यले गरिदिने, होइन। सबै मान्छेले काम पाउने र कामको ज्याला, उचित ज्याला पाउने, सम्मान पाउने, होइन, यस प्रकारको कुरा हामीले गऱ्यौँ। त्यो आकर्षक थियो, त्यो जरुरी थियो। तर त्यसका निम्ति हामीले ठोस कामहरू, केही त्रुटिहरू हाम्रा भए त हामीले म भन्दैछु, म त
त्यो चाहिँ कहाँ जोड्ने हो? तपाईँले जोड्ने कुरा नि सब होइन, मैले तपाईँलाई त्यहीँ सही बनाउनु। अब तपाईँले भनेको कुरालाई मैले कहाँ जोड्छु भने तपाईँले भनेको कम्युनिस्ट सिद्धान्त विचार एउटा पाटो छ कि, तर तपाईँले भनेको एउटा पार्टीको एमालेको एउटा सिद्धान्त छ, विचार छ, कार्यको योजना छ, कार्यक्रम छ, मार्गदर्शन सिद्धान्त छ। तर पार्टीको सिद्धान्त फेल खाएको हो कि आज नेताको चाहिँ कार्यशैली र असक्षमताले गर्दा या कम्युनिस्ट पार्टी यसरी चाहिँ नि धराशयी भएका हुन् त?
ल तपाईँकै प्रश्नतर्फ जाँदै थिएँ, प्रश्न गरिहाल्नुभयो।
प्लिज। ओके,
अनि त्यस अनुसारको हामीले के गर्यौँ, संविधान बनायौँ। संविधानमा नै के लेख्यौँ त भन्दा अबको नेपालको भविष्यको दिशा भनेको समाजवाद उन्मुख हो। अनि त्यो समाजवादको हामीले कस्तो समाजवाद हुन्छ त अब नेपालमा, नेपाली विशेषताको समाजवाद सबैले स्वीकार गरेको हो। त्यो बेला नेपाली काङ्ग्रेसले पनि स्वीकार गरेको हो, त्यो बेलाको माओवादीले पनि स्वीकार गरेको हो, एमाले पनि स्वीकार गरेको हो, नेपालका अधिकांश पार्टीहरूले त्यो कुरा स्वीकार गरेको हो। अनि हाम्रो दायित्व काम के बाँकी थियो त भन्दाखेरि नेपालको समाजवादको रूप कस्तो हुन्छ, रङ कस्तो हुन्छ, अनुहार कस्तो हुन्छ, हैन, त्यहाँभित्र आर्थिक प्रणाली कस्तो हुन्छ, सामाजिक सांस्कृतिक प्रणाली कस्तो हुन्छ, न्यायिक प्रणाली कस्तो हुन्छ, राजनीतिक प्रणाली कस्तो हुन्छ, हैन, शैक्षिक प्रणाली कस्तो हुन्छ, लगानीको नीति के भन्छ, परराष्ट्र नीति कस्तो हुन्छ। हामी त अहिलेकै मात्रै समाज होइन नि, योभन्दा अगाडि जाएर सुन्नु
होइन कर्ण सर, एउटा कुरा भनौँ, तपाईँले भन्दै गर्दा तपाईँहरू त्यसको हिसाब किताब लाग्नुभयो क्या, यी सबै कुराको चाहिँ के हुन्छ भनेर तपाईँहरू छलफलमा लाग्नुभयो। तर नेपाली जनताले चाहिँ के खोजिरहेको थियो भने डेलिभरी, आज हाम्रो घरको चुलोमा चुलोको कुरा आयो क्या यहाँ त, रोजगारीको कुरा आयो क्या यहाँ त,
सुन्नु सुन्नु सुन्नु, म तपाईँकैमा आउँदैछु। होइन, जनताले माग गरिरहेको कुरा तपाईँले गर्न लाग्नुभयो भन्नुभयो, गर्न हामी लागेनौँ र हाम्रो गल्ती भयो भन्दैछु क्या म। हामीले गर्नुपर्ने काम चाहिँ त्यो थियो। अल्मलियौँ कहाँ त भन्दाखेरि सत्ता स्वार्थले लडाइँ कहाँ भयो भन्दा व्यक्तिले के पाउने के नपाउने, होइन?
हो कुर्सीको होइन। छलफल चाहिँ कहाँ भयो भने सिद्धान्त र विचारका चाहिँ भाषण धेरै जनतालाई सुनाइए, तर जनतालाई त्यो सिद्धान्तका खोक्रा भाषण भन्दाखेरि पनि उनीहरूले चाहिँ मैले रोजगारी पाउँछु कि पाउँदैन, मैले चाहिँ 12 पास या चाहिँ ब्याचलर गरेपछि मेरो रोजगारी ग्यारेन्टी हुन्छ कि हुँदैन, या चाहिँ नि मेरो स्वास्थ्यको शिक्षाको यो साधारण कुराहरूमा जनता थिए क्या जस्तो लाग्छ मलाई।
त्यो म तपाईँको जिज्ञासातर्फ नै, जनताको जिज्ञासातर्फ नै म गइराखेको छु।
हो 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 हो।
मैले के भने हामीले त्यसलाई पहिले फेरि त्यो सबै कुरालाई व्यवस्थित रूपमा विश्लेषण गरेर एउटा योजनाबद्ध ढङ्गले देश चलाउने नगरिकन त फेरि परिणाम आउँदैन। हामीले गर्नुपर्ने त्यहाँ थियो। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि जनमत के कारणले गुम्यो त भन्दाखेरि त्यस काममा हामी लाग्न पाएनौँ, सकेनौँ। हाम्रा कमजोरी के भयो भन्दा पदीय स्वार्थका कारणले गर्दा, सत्ता स्वार्थको कारणले गर्दाखेरि अनेक प्रकारका उपलब्धितर्फ जानुपर्ने पार्टीहरू या देश त्यो उपलब्धितर्फ गएन, कमजोरीहरू त्यहाँ रहे भन्नु होइन।
कमजोरी चाहिँ कसको, नेतृत्वको कमजोरी भयो
ओ नेतृत्वको कमजोरी रह्यो, नेतृत्वको कमजोरी रह्यो।
होइन, पार्टीको सिद्धान्त विचार फेल खाएको त होइन,
अनि छैन पार्टीको नेतृत्व सिद्धान्तले खेल होइन।
होइन कम्युनिस्ट विचारधारा असफल भएको होइन, या जब अहिले एमाले भने
काङ्ग्रेसको पाटोमा एमाले काङ्ग्रेसको यत्रो ठुलो सिद्धान्तको कुरो यो छोटो छलफलमा त्यो के अरे विश्लेषण गर्न सकिँदैन।
होइन, मैले सटिकमा कुरा ओके हो,
तर कोही पनि त्यस्तो असफल भएको स्थिति होइन। त भयो के त भन्नुहुन्छ भने तपाईँले भने जस्तै अनि मान्छेमा चाहिँ असन्तुष्टिहरू पनि प्रकट भए र बढी के भएको छ त भन्नुहुन्छ भने अब यहाँनिर अहिले नयाँ परिस्थिति आयो नि त। नयाँ परिस्थिति कसरी आयो भन्दा त्यो जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो त्यस ढङ्गले सकारात्मक दिशामा अगाडि बढेन, त्योभन्दा राम्रो हामी ल्याउँछौँ भनेर छान्दाखेरि गर्नुपर्ने के थियो भन्दा भएका भन्दा अझ उन्नत, अझ राम्रा, अझ व्यवस्थित, अझ बढी सिद्धान्त भएका, अझ बढी के अरे योजनाबद्ध ढङ्गले चल्ने खोज्नुपर्ने। नेपालको दुर्भाग्य के भयो त भन्नुहुन्छ भने ती भएका कमी कमजोरीहरूलाई देखाएर असन्तुष्टिलाई सङ्गठित गरेर जस्तो भए पनि एउटा नयाँ भन्ने भयो र जसले परिणाम के आयो त भन्दाखेरि आज बालेन आउनुभयो होइन।
म त्यहाँ पुग्छु। त्योभन्दा अगाडि एउटा प्रश्न गरौँ है त है,
होइन, त्यस कारण त्यसपछि के भयो त भन्दा आज सुस्मित भन्ने खरेल कि के हुन्थे, उनले के भन्दैछन्, अब ठिक ढङ्गले काम नगर्ने के अरे ठेकदारको खुट्टा भाँच्नुपर्छ भनेर भन्ने मान्छे आइपुगे होइन। अनि सुधन गुरुङ जस्ता जुन बेलामा जे जे मन लाग्छ त्यो त्यो बोलेर हिँड्ने, गरेर हिँड्ने खालका मान्छेहरू आज आइपुगे। भनेपछि देशका हिसाबले के भयो भन्दा हिजोका कमजोरीहरूलाई देखाएर अझ त्योभन्दा खराब पात्रहरू, प्रवृत्तिहरू र मान्छेहरू देशले बिहोर्न पर्यो।
तपाईँले अहिले भनेको त्यो तपाईँले अहिले भनेको कुरामा चाहिँ असफल भएको चाहिँ भनौँ नेतृत्वको हिसाबले केपी शर्मा ओली या नेतृत्वको हिसाबले माधव कुमार नेपाल, नेतृत्वको हिसाबले झलनाथ खनाल, या तपाईँलाई पनि त्यही डालामा हाल्न त मिल्ला नि, फेरि तपाईँ नेतृत्व पुग्नुभयो, कर्ण थापाहरू पनि त भन्न मिल्ला।
यो दुःखद छ। नानी हामी होइन, हामी यसो भयो
तपाईँहरू असफल हुनुभएको पार्टीको सिद्धान्त विचार असफल भएको होइन, यही त भन्नु होइन र?
होइन, जो मान्छेले नेतृत्व गर्नुभयो सम्पूर्ण रूपमा फेरि तपाईँले भने जस्तो साङ्गो बाङ्गो एकै डालामा हालेर यी असफल मात्रै हुन् भन्न मिल्दैन। ठुलो उपलब्धि पनि प्राप्त गरे, त्योभन्दा अगाडि उपलब्धिका निम्ति जनताको जो आकाङ्क्षा थियो नि त्यो काम गर्नमा कमजोरीहरू रहे होइन।
होइन, त्यसमा चाहिँ प्रतिशतको हिसाबले होला उहाँहरूले चाहिँ 20 अङ्क प्राप्त गर्नुभयो होला, 30 अङ्क प्राप्त गर्नुभयो होला, तर समग्रमा चाहिँ असफल भएको त हो नि, फेरि पास नभएको त हो नि।
त्यस होइन असफल म तपाईँलाई यहाँनिर अलिकति सच्याउनु, थोरै मात्र सच्याउनु के चाहन्छु भने लोकप्रियताका निम्ति जे कुरा लोकप्रिय बढ्ता हुन्छ त्यही कुरा भनेर हिँड्नुपर्छ भन्ने कुरा राजनीतिको त्यस्तो भाष्य बनाउनु हुँदैन। गर्नु के पर्छ भने सही मूल्याङ्कन हुनुपर्छ कि भएको ठिक कुराको चाहिँ त्यसको कदर हुनुपर्छ, सम्मान हुनुपर्छ। जहाँ त्रुटि र कमी भएको छ त्यहाँ मात्रै कुरा गर्नु पऱ्यो नि। काठमाडौँ यत्रो बन्यो, यतिका संरचना बने, यहाँ केही पनि भएन भन्ने त भएन नि।
होइन, सबै भएन भनेर भन्नु चाहिँ त्यो फेरि एकाङ्की हुन्छ होइन, तर त्यसो भन्दा नि जे हुनुपर्थ्यो भएन, या चाहिँ नि समग्रमा भन्दाखेरि चाहिँ नेतृत्व असफल भएको भनौँ होइन।
हो होइन,
जो सत्ताको चाहिँ चाबी लिएर गए र राज्य सत्ता हाँकेर गए, उनीहरूले जसरी राज्य सत्ता हाँकेर डेलिभरी दिनु पर्थ्यो, जनतालाई चाहिँ जनताका सवालका विषयहरूलाई सम्बोधन गर्नु पर्थ्यो, त्यसमा असफल भए।
जनता यस्तो भन्नु पऱ्यो त्यसलाई।
समग्रमा नभनौँ तर
तपाईँले कसरी भन्नु पऱ्यो हामीले भने, जे चिज कमजोरी छ भनेर नयाँ भन्ने आउनुभयो नि, त्योभन्दा खराब आयो क्या फेरि अहिले।
अहिले त परीक्षण हुनै बाँकी छ नि
जे चिजलाई देखायो नि, जस्तो जस्तो होइन, परीक्षण त अझै हुन बाँकी छ, कति चिज देख्न पर्ने हो, भोग्न पर्ने हो। अब भोग्न मात्रै तयार भएर बस्नु न भने राम्रो हुन्छ, ठिक हुन्छ, सुखद हुन्छ, एकदम अब भविष्यका दिनहरू हाम्रा उज्याला छन् भन्ने प्रकारको सोच्नु भएको छ भने धोका हुनेवाला छ।
भनेको त्यस्तो सङ्केत देखिँदैछ र भनेको
कुरा के हो भने अब
सबै नागरिकमा त अहिले त सुख हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, रोजगारी पाइन्छ, नेपालले अब एउटा चाहिँ नयाँ सुनौलो बिहानीको चाहिँ सङ्केत कोर्दैछ, यो किसिमको चाहिँ पोजिटिभ किसिमको सञ्चार पो भएर देख्छु त म।
रोजगारीको कुरा गर्दाखेरि आज मात्रै सञ्चार माध्यममा आएको छ, भएका चलिरहेका के अरे उद्योगहरू लगभग 40-50 कति भन्दैछन्, आजै बन्द भयो होइन। अनि नयाँ कुनै उद्योग कल कारखाना खोल्ने केही योजना बनेको देख्नु भएको छ कहीँ? उहाँले केही योजना बनाउनु भएको छ?
होइन, हिजो बन्द भएका उद्योगहरू खोल्ने एउटा चाहिँ सरकारको एउटा कार्यक्रम छ।
नै खोल्ने भन्नाले अनि म भन्दैछु, अनि त्यो कार्यक्रम चाहिँ उहाँहरूले भने जस्तो छ। एउटा मात्रै तुलना गरौँ न, अस्ति रविजीले चुनाव आउनुभन्दा अगाडि उहाँले आफैले भन्नुभएको थियो, म युरोप अमेरिकाका विभिन्न सहरहरूमा गएर त्यहाँका सबै मान्छेहरूलाई म आफै पोस्टर टाँस्नेछु, तपाईँहरूको काम नेपालमा छ आउनुहोस् भनेर भन्नेछु भनेको त्यतिखेरको भाषण। अनि अहिले पछि हामी बिस्तारै गर्दैछौँ भनेर भनेको अर्को पनि त सुन्नुभयो नि। त बिस्तारै गर्ने भए त हिजो कहाँ कमजोरी भएको थियो, यति यति भएको हो। त्योभन्दा अगाडि बढ्नका निम्ति हाम्रा यस्ता सुन्दर योजनाहरू छन् त उहाँहरूले भन्नु भएन। उहाँहरूले त गाली गलौज र विरोध मात्रै गर्नुभएको थियो नि त, त्यसलाई पत्याएर जनताले भोट हाले, म मान्छु त्यो कुरा। अब हामी यो अहिलेका यिनीहरूलाई बिहोर्न र भोग्न अभिशप्त छौँ, तर उही बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै अहिले हेर्दा त अब हिजो त कम्तीमा राजनीतिक दलका मान्छेहरू त जिम्मेवार थिए नि त। अहिले जो संसद अवरुद्ध भइराखेको छ होइन, अब गैर जिम्मेवार अहिलेको प्रधानमन्त्री जतिको गैर जिम्मेवार कुनै मान्छे सुन्नु न, अहिलेसम्मका सबै प्रधानमन्त्रीहरू जति बने, चाहे त्यो पञ्चायत होस्, त्योभन्दा अगाडिकै तपाईँले हेर्नुभयो पनि हुन्छ, यो देशमा शासन व्यवस्था चलेदेखि अहिलेसम्मका प्रधानमन्त्रीमा यति गैर जिम्मेवार मान्छे कोही पनि अहिलेसम्म प्रधानमन्त्री बनेको छैन।
अहिले गैर जिम्मेवार कसरी छ त फेरि? के हिसाबले गैर जिम्मेवार भन्नुभयो? कसरी गैर जिम्मेवार भन्नुभयो तपाईँले बालेन्द्र शाहलाई?
पण संसद होइन, बालेन्द्र शाह चाहिँ कति गैर जिम्मेवार हुन् मान्छे भन्ने प्रकारको कुरा भन्दा संसदमा गएको संसदको उहाँको अभिव्यक्ति हेर्नु न, संसदमा नियमावली बनाएको छ, उहाँलाई संसदले प्रश्न सोध्न खोजेको छ, प्रश्न सोध्ने व्यवस्था छ कि महिनामा दुईपल्ट भनेर त्यहाँ तोकिएको छ, अथवा 2 महिनामा दुईपल्ट भन्ने होला। त्यहाँ गएपछि पहिले के गर्नुपर्छ त भन्दाखेरि संसदप्रतिमा जवाबदेही हुनुहुन्छ नि त। उहाँले त्यो म मान्दै मान्दैन संसद भन्नुभयो पहिले। त्यसपछि म एक दिन चाहिँ उहाँलाई सुर चल्यो कि म अब संसदमा जवाब दिन्छु, ल मलाई प्रश्न सोध्नुहोस् भन्नुभयो। सांसदहरूले प्रश्न उठायो कि यहाँ नियमावली छ, प्रधानमन्त्रीको सवाल जवाब भनेको चाहिँ आकस्मिक हात उठाएर प्रधानमन्त्री चाहिँ जवाब दिन्छु भनेको चाहिँ अहिलेसम्मको इतिहासमै थिएन होइन। अनि प्रश्न सोध्नुहोस् भन्नुभयो, प्रश्न केही सोध्नुभयो, सोधेपछि उहाँले के भन्नुभयो त, नेपाल राष्ट्रको भूमिका बारेमा भारतले नेपालको भूमि मिचेको छ मात्रै हामीले भनेका थियौँ, नेपालले पनि भारतको भूमि मिचेको रहेछ, प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नु। अनि उहाँले जुन त्यो प्रधानमन्त्रीका रूपमा उहाँले दिएको जवाफको भाषा हेर्नुहोस्, राजनीतिक भाषा चाहिँ के छ, भारत र नेपालसँग साथी जस्तो भएर टेबल टक भन्नुहुन्छ। टेबल टक भनेको के हो? राजनीतिक शब्दावली छैन त्यसका लागि, वार्ता संवाद हो, त्यसलाई पनि कूटनीतिक भाषा भनेर कोही भन्छ भने त्यो आफै मूर्ख भएको एउटा सिल्लीले भन्ने कुरा हो।
त्यो उहाँको कूटनीतिक भाषा हो भन्छन् नि।
त्यस्तो कुरा कुनै सिल्लीले मात्रै भन्न सक्छ।
अहिले चाहिँ कतिपय चर्चा कस्तो रहेछ भन्दाखेरि कम्ती नै बालेन्द्र शाहले त्यति बोलिसके पछाडि भारतले एउटा वार्ताको टेबलमा बस्नको लागि तयार त भयो नि, त्यही हो कूटनीतिक भनेर भन्छन् नि।
ल नेपाल र भारतका बिचमा छलफल भएको, वार्ता भएको, अनि दुईटा देशका बिचमा त अझ के अरे इतिहासमा भएका सबै सन्धि सम्झौताहरू जे छन् त्यसका बारेमा चाहिँ पुनर्विचार गर्ने भनेर चाहिँ त्यो इपिजी प्रतिवेदन तयार भएर बसेको छ।
इपिजीको प्रतिवेदन।
त्यसमा ऊ हिजो भारत तयार भयो, अहिले त्यो बुझ्न तयार भएको छैन। त्यहाँसम्म पुर्याउने त्यहाँ बालेनकै योगदान थियो, अरू कसैको योगदान थियो? अनि त्यो लिम्पियाधुरा लिपुलेख चाहिँ नेपाली भूमि हो भनेर संसदबाट संसदले नै त्यसलाई पारित गरेको, नेपालको नक्सामा ल्याएको, त्यहाँ बालेन शाहकै योगदान थियो? अथवा बालेन शाह त्यो बेलामा काठमाडौँको मेयर हुँदाखेरि उहाँ त ग्रेट नेपालको नक्सा पछाडिपट्टि टाँसिरहनु भएको थियो त। अहिले उहाँले के भनिरहनु भएको छ त? अहिले जो डे टु डेका घटना भएका छन्, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा अभिव्यक्ति दिइसकेपछि सुस्तामा के भइरहेको छ? सुस्तामा त भारतीय सुरक्षा निकायका मान्छेहरू भित्रै प्रवेश गरेर त्यहाँका जनताले त्यसको प्रतिवाद गर्नु पऱ्यो नि। पछि कुनै पनि कुरा प्रधानमन्त्री भनेको चाहिँ संविधान र कानुनले राज्यको मान्यताले के अनुमान गर्दैन भने त्यो गैर जिम्मेवार हुन्छ भन्ने अनुमान गरिएको हुँदैन, त्यो जिम्मेवार हुन्छ भन्ने अनुमान गरिएको हुन्छ, त्यो जवाबदेही हुन्छ भन्ने अनुमान गरिएको हुन्छ, त्यो सबै जनताको प्रतिनिधित्व गर्छ भन्ने अनुमान गरिएको हुन्छ।
अहिले चाहिँ उहाँले
अब उहाँको त प्रतिनिधित्व कसको गर्नुहुन्छ भन्ने पनि थाहा छैन। उहाँले हिजो एउटा पोस्ट गर्नुभयो, देश बनाउने एउटा कालो चस्मा आफू अनि दुई वरिपरिका कालो चस्मा होला दुईजनाहरू सुधन्नहरू, देश बनाउने टोली।
देश बनाउने टोली भन्नुभएको छ।
अनि देश बनाउने टोली त्यही रहेछ त। अहिलेसम्मको कुनै प्रधान खोज्नु होला, कुनै प्रधानमन्त्रीले देश बनाउने टोली भनेर त्यस प्रकारको फोटो अहिलेसम्म कुनै प्रधानमन्त्रीले राखेको देख्नु भएको छ अथवा कहीँ बोल्नुभएको देख्नु भएको छ, सुन्नु भएको छ?
फोटो राख्दा त्यस्तो के आपत्तिजनक भयो त?
हरेक चिजको त आपत्तिजनक भनेको के हुन्छ भने मर्यादामा बस्नुपर्छ नि त। हरेक चिजको त मर्यादा हुन्छ नि, होइन? कुनै चिजको ड्रेस कोड हुन्छ। प्रधानमन्त्रीका रूपमा जाँदाखेरि संसदमा अब फुटबल खेल्ने जुत्ता लगाएर हिँड्नु जानुहुन्छ,
नेपाली प्रोडक्टलाई चाहिँ त्यसलाई प्रमोसन गरेको उहाँले।
गजब छ त्यो त। यस्तो यस्तो खालको व्याख्या गरियो भने तपाईँ हामी यहाँ बसेका छौँ, अब म चाहिँ तपाईँले टेलिभिजनमा मलाई बोलाउनु भयो, हाफ प्यान्ट लाएर मैले अन्तर्वार्ता दिने मिल्छ कि मिल्दैन त? के हुन्छ होइन? तपाईँ कुनै मान्छे मरेको ठाउँमा जानुभयो, हाँस्दै हाँस्दै जानुभयो, अरूले किन हाँसेको भन्दाखेरि ए संसारमा मान्छे मरिरहन्छ नि, के मतलब हो र, हाँसेर के बिग्रियो तपाईँले भन्नुभयो भने तपाईँलाई अरूले के भन्छ? यो गैर जिम्मेवार भन्छन् कि सिल्ली भन्छन् कि सध्य मान्छे भन्छन् कि के भन्छ? हरेक चिजको मर्यादा हुन्छ नि त, ठाउँ हुन्छ नि त।
भने कि उहाँ मर्यादाभन्दा बाहिर हुनुहुन्छ?
उहाँले त मर्यादाका सबै सीमाहरू नाघिसक्नुभयो, तर यो जनसमर्थन अहिले अरूप्रतिको घृणा फैलिएका कारणले जसरी गर्न उहाँ रोजाइमा पर्नुभयो, त्यो रोजाइको अलिकति समय छिटो भएको छ भन्ने मात्रै हो। यदि मूल्याङ्कन गर्ने खालको जुन दिन आउँछ नि, उहाँका सबै कुराहरूको मूल्याङ्कन हुनेछ। त्यो यस्तो दिन आउनेछ जुन बेलामा आज मैले भन्दाखेरि कसैलाई अन्यथा लाग्ला, गाली पनि गर्लान्, नेपालको सबभन्दा अहिलेसम्मको इतिहासकै गैर जिम्मेवार, अयोग्य, असक्षम प्रधानमन्त्री बालेन शाह हो भन्ने कुरा लेखिन्छ नेपालको इतिहासमा।
फेरि इतिहासकै सबैभन्दा सक्षम, देशलाई एउटा नयाँ मोडमा लान सक्ने, त्यो इतिहासकै सबैभन्दा सक्षम भनेर पनि लेखिन्छ कि?
लेखियो भनेपछि म त्यसलाई अहिले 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 तपाईँले मैले भनिरहेको कुरा मैले कुनै भावनामा आएर, आवेग उत्तेजनामा आएर भने होइन नि त, होइन?
त्यो अपेक्षामा छन् जनता त फेरि।
म त्यो बेलामा महसुस गरौँला नि त। हिमालजीले चलाउनु भएको एउटा टेलिभिजन कार्यक्रममा मैले यस्तो भनेको थिएँ, त्योभन्दा फरक भयो भनेपछि त म त त्यसका लागि त सबभन्दा खुसी हुने मान्छे हुन्छु, किनकि देश बर्बाद हुँदैन नि कम्तीमा। मेरो एजम्सन गलत साबित भएर देश बन्छ भने, प्रणाली जोगिन्छ भने, देशको मर्यादा उच्च हुन्छ भने मलाई त आत्मआलोचना गर्नुपर्छ नि त, गरौँला नि।
तपाईँको यो शब्द देश बन्यो भने त भोलि तपाईँले आत्मालोचना गरे नि के फरक पर्छ होइन?
एकदम म उहाँलाई नेता, एकदम उहाँ महान नेता हुनुहुँदो रहेछ, उहाँलाई बुझ्न सकिनेछ, मेरो क्षमताले सकेनछ, मेरो विश्लेषण क्षमता कमजोर रहेछ, मैले पढेको शास्त्र सिद्धान्त गलत रहेछन्, म बेठिक रहेछु भन्छु नि त म।
विश्वास चाहिँ कति गर्नुभएको छ? ताकि मैले नागरिकको यसो भाव भङ्गी नागरिकको चाहिँ त्यो संसार हेर्दाखेरि आशा त धेरै छ त फेरि, अनि देशमा के हुन्छ भनेर आशा छ।
त्यही त सबभन्दा ठुलो दुःखको कुरा नै त्यही हुनेवाला छ। उहाँहरूसँग देश बनाउने न सोच छ, न कुनै योजना छ, न कुनै शास्त्र उहाँले मान्नुहुन्छ, न कुनै सिद्धान्त मान्नुहुन्छ। यो पार्टीमा लागेका थुप्रै मान्छेसँग मैले अलिकति छलफल बहस गर्दाखेरि उनीहरू के भन्छन् भने, किन शास्त्र सिद्धान्त चाहियो, किन कुनै नीति चाहियो, किन चाहिँ त्याग तपस्या चाहियो, किन बलिदान र अनुभव चाहियो? हामी त ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ गरेर हामी चलाउँछौँ। तर मलाई लाग्छ संसारको कुनै देश अहिलेसम्म कसैलाई जसलाई जे लाग्यो ड्याङ्की ड्याङ चलाएर देश बनेको, संसार बनेको, समाज सुसंस्कृत बनेको यस्तो चाहिँ इतिहास कहीँ पनि छैन।
अनि सुदन गुरुङलाई फेरि गृहमन्त्रीमा ल्याएर सुरुवाती चरणमा उहाँले एक्सनमा गएर जसरी एउटा चाहिँ एमालेका शीर्ष नेतादेखि लिएर हरेक चाहिँ व्यक्तिहरूलाई पक्राउ गर्नुभयो, ताकि अहिले चाहिँ सुदन गुरुङ ल्याएर फेरि सरकारलाई एउटा चलायमान बनाउन, गतिशील बनाउन र अलिकति भ्रष्टाचारका फाइल खोल्नका लागि पनि उहाँ जस्तो एउटा चाहिँ स्पिडमा हिँड्न सक्ने नेता या चाहिँ मन्त्री चाहियो भनेर उहाँले ल्याइरहनु भएको छ भन्ने छ।
त्यही त उहाँले त सबभन्दा पहिले त अहिलेको सरकारले गरेको सुशासनको जो नारा दिएको थियो, अहिले सुशासनका सन्दर्भमा नेपाली जनताले अहिलेको यो क्याबिनेटका जति मान्छेहरू छन् सबभन्दा बढी सुशासनको कुरा त यिनैबाट पहिले क्लियरिफाई एकदम शुद्ध देख्न खोजिराखेका छन् नि त। उहाँ त दरबार हत्याकाण्ड होइन, कोतपर्वको अध्ययन गर्छु भनेर चाहिँ एउटा आयोग बनाइदिए हुन्थ्यो। कोतपर्वमा नि के भएको छ के भएको छ थाहा छैन नि, होइन? त्यो बेला चाहिँ त्यो के अरे कोत पर्व जहाँबाट उत्पत्ति भयो त्यो के पाण्डे, त्यसलाई चाहिँ गोली हान्ने मान्छे को हो भन्ने कुरामा अहिले पनि कन्फ्युजन छ। एउटा कार्यदल चाहिँ त्यहाँ बनाएर त्यो खोज गर्न पाए चाहिँ अझ क्लियर हुन्थ्यो नि त, होइन? डे टु डेका चिजहरू गर्नुपर्ने जे छ त्यो उहाँ त्यसमा हुनुहुन्न अहिले। हो, उहाँहरूलाई लागेको के छ भने यस्तै जसरी एउटा स्टन्टबाजी गरेर हामी आयौँ, अब यत्रो ठुलो जनमत प्राप्त भएको छ, अब हामीलाई कसैले पनि छुन सक्नेवाला छैन भन्ने एउटा त्यो भ्रान्ति उहाँमा हुनसक्छ। त्यो कुनै बेलामा नेपाली काङ्ग्रेसलाई पनि त 2015 सालतिर सायद त्यस्तो परेको थियो, होइन? पछि नेकपा बनेपछि नेकपाका नेताहरूलाई पनि त्यस्तो पर्या हुनसक्छ, होइन? अर्को भने चाहिँ के होला त भन्दाखेरि गैर जिम्मेवार व्यक्तिलाई के हुँदैन भने भोलि जवाबदेहिता लिनु पर्यो भनेपछि बढीमा बढी अब सुदन गुरुङजी केही हुनु भएन भनेपछि त उहाँ पहिले जे गर्नुहुन्थ्यो डिजे सिजे चलाउने त्यही गर्नु होला, त उहाँलाई के बिग्रियो त? यो बिचको त जम्मै लाभै लाभ मात्रै भयो नि त, आए हाफ गयो झटारो, बढीमा बढी नोक्सान के हुन्छ? एउटा झटारो जाने त हो नि, आफ्नो बारी होइन।
अहिले पछिल्लो समय चाहिँ जस्तो रवि लामिछाने भारत भ्रमण गएपछि त्यहाँ भारतमा जसरी पार्टीले या चाहिँ सरकारले जुन स्तरमा सम्मान दियो, त्यो नेपालको इतिहासमा एउटा पार्टीको सभापतिलाई दिएको त्यो सम्मानले नेपाली जनताको या देशको सम्मान चाहिँ उच्च भयो भन्ने छ। तपाईँले त्यो सम्मानलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, मित्र राष्ट्रहरूले गर्नुपर्ने त्यस्तो प्रकारको सम्मान सबैलाई दिन्छन्। रविजीलाई दिएकोमा हामीलाई होइन होइन, त्यो त त्यो मान्छे बिर्सन्छन् मात्रै हो।
त त्यही स्तरको त सम्मान थिएन, फेरि थियो।
प्रधानमन्त्री भएको बेलामा केपी शर्मा ओली या नभएको बेलामा पनि केपी शर्मा ओली, कुनै बेलामा विश्वप्रसाद कोइराला, कुनै
केपी शर्मा ओलीलाई त प्रधानमन्त्री हुँदा नि निम्तो दिएन नि,
नानी सुन्नु सुन्नु के अरे सुशील कोइरालादेखि लिएर जुन जुन स्तरका मान्छेलाई जसरी जसरी उहाँहरूले बोलाउनुहुन्छ त्यो सम्मान त दिनुहुन्छ। र त्यो बेलामा मिडियाहरूले के भन्छन् भने यस स्तरको सम्मान चाहिँ योभन्दा अगाडि कहिले भएको थिएन, पछि हुन्छ कि हुँदैन भन्ने प्रचार गर्छन्, पछि बिर्सन्छन्, फेरि अहिले अब रविजीको त्यस्तो चर्चा गर्दैछन्। त्यस्तो चाहिँ हुँदैन, किनकि एउटा लोकतान्त्रिक देश चाहे भारत होस्, चाहे अमेरिका होस्, चाहे चीन होस्, तिनीहरूले जब पाहुनाका रूपमा बोलाउँछन् भने त्यो पाहुनाको आतिथ्य गर्नुपर्ने गर्छन्।
त्यो सामान्य नै हो, सामान्य हो,
त्यो सामान्य हो उनीहरूको, त्यसलाई चाहिँ धेरै अलग अर्थमा त्यो आवश्यक छैन, त्यस्तो जरुरी छैन।
प्रचार गर्न आवश्यक छैन।
बरु कुरा के हो त भन्दाखेरि अब बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, यो पार्टी निर्माण चाहिँ रविजीले गर्नुभएको हो, जुन जगमा जसरी गरेको भए पनि बालेन्द्रजी अन्तिममा एउटा निर्णायक घडीमा उहाँ प्रवेश गर्नुभयो र उहाँ प्रधानमन्त्री बन्नुभयो, जनमत पनि उहाँ कारणले बढ्यो होला। अब अनिवार्य रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा बहस के चल्ने छ भने त्यो कसैले रोकेर रोकिनेवाला छैन। यो सफलताका निम्ति सबभन्दा प्रमुख को हो त? महारथी। महारथी त बालेन हो भन्ने पनि त्यहाँ मत हुनेछ, अनि महारथी भनेको त रविजी हो भन्ने पनि मत हुनेछ। त्यसको टुङ्गो उहाँहरूले कसरी लगाउनुहुन्छ?
भनेको पार्टीमा केही त्यस्तो विभाजनको खतरा पनि छ भन्न खोज्नु भएको हो।
पार्टी यो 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 अनिवार्य हुनेवाला छ, होइन? विभाजनको म परिकल्पना गर्दिनँ।
तर महारथीको भनेर त्यहाँ त एउटाले एउटालाई महारथी मान्छ, अर्कोले अर्कोलाई मान्छ।
नेपालका अनिवार्य म बडो निस्फिक्रीका साथ निसन्देह के भन्न सक्छु भने त्यहाँभित्र त्यो बहस हुनेछ। त्यो बहस कति स्वस्थ हुन्छ, कति मर्यादित हुन्छ र कति व्यवस्थित भएर त्यसलाई सही निष्कर्षमा उहाँहरू पुर्याउन सक्नुहुन्छ।
त्यो कहिले हुन्छ? त्यो कहिलेको कल्पना गर्दै हुनुहुन्छ तपाईँ?
मेरो अनुमान
अनुमान चाहिँ
गर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी जसरी आएको छ त्यो पार्टीले त्यस्ता प्रकारका बहसलाई समाधान गर्न सक्ने छैन,
समाधान हुँदैन।
दुखद परिणाम आउनेछ।
त्यो कति पछाडि कुरा गर्दै हुन्छ तपाईँ?
म अब त्यो ज्योतिषी जस्तो तिथिमिति त अब अहिले नतोकौँ, तर परिणाम दुखद हुनेछ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीका रूपमा विकास भएर अगाडि जान सक्दैन भन्ने मेरो अध्ययन, मेरो बुझाइको निष्कर्ष चाहिँ यो
भनेको लामो रेसमा दौडन सक्ने घोडाका रूपमा चाहिँ राजसपा छैन
छैन। त्यसरी हुँदाखेरि त त्यसपछि त दुनियाँको अहिलेसम्मका जति राजनीतिक शास्त्रहरू छन्, पोलिटिकल साइन्टिस्टहरू छन्, ती सबै फेल हुनुपर्छ।
भनेको राजसपाको त्यो दौड हुनका लागि
त्यो हुनका लागि अहिलेसम्मका शास्त्र सिद्धान्तहरू महाभारत पनि फेल हुनुपर्छ, होइन? अनि त्यसपछि तपाईँको म्याकियाभेली पनि फेल हुनुपर्छ, मार्क्स पनि फेल हुनुपर्छ, कौटिल्य पनि फेल हुनुपर्छ।
कहिलेकाहीँ इतिहास दोहोरिन्छ नि कहिलेकाहीँ, फेरि नयाँ इतिहास रहन्छ, दोहोरिने भन्दा नि इतिहास बन्न सक्छ।
ठिक छ, मानौ न। त्यसपछि त हामी सबै अहिलेसम्मका, मैले भनिसकेँ त, अहिलेसम्मका शास्त्र सिद्धान्त, पोलिटिकल थिङ्करहरू, फिलोसफरहरू ती सबै समाप्त भएर अब बालेन चाहिँ नयाँ फिलोसफरका रूपमा, नयाँ सिद्धान्तकारका रूपमा, होइन, नयाँ युगको नयाँ म्याकियाभेली, नयाँ युगको नयाँ मार्क्स, नयाँ युगको नयाँ अब प्लेटो उहाँ बन्नुभयो भनेपछि त हाम्रा लागि एकदमै राम्रो कुरा भयो, किनकि हाम्रै जिन्दगीमा हामीले एउटा नयाँ फिलोसफर भेटाउँछौँ नि त, होइन?
हो, होइन भने
अब त्यो होइन र अहिलेसम्मका सबै शास्त्र सिद्धान्तहरू जे जति विकास भए, जे जति विकास गरिँदैछन्, हो त्यो बाटोमा यो छैन।
चाहिँ त्यही अनुसार हिँड्छ भने चाहिँ।
अब अनिवार्य के छ त भन्दा यसको दुखद विसर्जन, त्यो चाहिँ अनिवार्य छ।
हस्, कार्यक्रममा आइदिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता कर्ण थापा। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिहेर्नुहोस्। नमस्ते।